नमस्कार दर्शकवृन्द, नेपालजापान.कमको प्रस्तुति आजको यो प्रत्यक्ष प्रसारणमा हामीले आज नयाँ विषयमा छलफल गर्ने जमर्को गरेका छौँ। नेपालजापान.कमले विगत केही साता यता प्रत्यक्ष प्रसारणमा जापानवासी नेपालीहरूको कथा र व्यथालाई समेट्ने प्रयास गरेका थियौँ। सबभन्दा पहिले हामीले अपराधमा नेपालीहरूको संलग्नता विषयमा छलफल गऱ्यौँ। दोस्रो चरणमा हामीले कुक भिसामा आउनुभएका नेपालीहरूको समस्या र यसभन्दा अगाडिको हप्तामा हामीले शरणार्थीमा आवेदन दिनुहुने नेपालीहरूको बाध्यता कि अवसर भन्ने विषयमा छलफल गरेका थियौँ। आजको श्रृङ्खलामा हामीले जापानवासी नेपालीहरूको एकदमै चासो र महत्त्वपूर्ण विषयमध्येमा जापान अध्ययन गर्न आउनुहुने नेपाली विद्यार्थीहरूको रोजगारीको अवसर, यसका चुनौती र समाधानको विषयमा र सम्भावनाका विषयमा हामी छलफल गर्दैछौँ। आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ हाम्रो चारजना अतिथिहरू हुनुहुन्छ। यसमा केशव थापाजी हुनुहुन्छ, विगत 12 वर्षदेखि जापानमा रहँदै हुनुहुन्छ। उहाँले busy plus media job placement service चलाउनुहुन्छ। त्यसपछि विष्णु भण्डारीज्यू हुनुहुन्छ, अल्टेरिया नेटवर्क्समा मार्केटिङ विभागमा कार्यरत हुनुहुन्छ। त्यसपछि किरण उप्रेतीजी हुनुहुन्छ, विगत 11 वर्ष यता जापानमा रहँदै आउनुभएको छ। उहाँ अहिले सुकिया यो जापानिज चेन रेस्टुरेन्टमा प्लेसमेन्ट विभागमा नेपाली डिपार्टमेन्ट हेर्नुहुन्छ। त्यस्तै हामीसँग मनिष बज्राचार्यजी हुनुहुन्छ, उहाँ लसन लगायतका विभिन्न चर्चित कम्पनीहरूमा प्लेसमेन्ट गर्ने आर्क्स कम्पनीमा एचआर डिपार्टमेन्टमा काम गर्नुहुन्छ। र यहाँहरूलाई कुनै पनि जिज्ञासा जापानमा कसरी र के गर्दाखेरि रोजगारी पाउन सकिन्छ यसबारेमा यहाँहरूलाई कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। तपाईँहरूको प्रश्न हामीहरू आजको आगन्तुकहरूसँग राख्ने प्रयास गर्नेछौँ। र सबैभन्दा पहिले हामीले स्वागत गरेसँगै केशव थापाजीलाई म केही प्रश्नहरू राख्न चाहन्छु। आरामै हुनुहुन्छ?
आराम सर।
जापानमा नेपाली विद्यार्थीहरू करिब 20,000 पुगिसक्नु भएको छ।
हजुर,
रोजगारीको अवस्था चाहिँ कस्तो छ त?
रोजगारी भन्नाले सिउसोकु भनौँ न, कम्पनी छान्ने सिलसिलामा कुरा गर्दाखेरि पहिला हामी नेपालीहरू नेपालबाट आउँदाखेरि नै अब कस्तो हिसाबले कस्तो किसिमले आइएको छ होइन।
शिवसेको, हजुर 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 हजुर
अब अघि सुरुवातमा पनि एउटा मैले कुरा गरेको थिएँ कि अब हामी जापानमा आएका लगभग विद्यार्थी र कुनै पनि किसिमले आएका नेपालीहरू फर्किने सम्भावना कमै हुने हुँदा जापानमा आइसकेपछि जापानमा लामो समय बसाइ हुने कुरा पक्का जस्तै छ।
हजुर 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 हो हो
त्यो हुँदाखेरि मैले भोलि गएर जापानमा के गर्ने भन्ने कुराको एउटा नर्मल एउटा बेसिक सोच चाहिँ नेपालबाट आउनुभन्दा पहिले नै बनाउनु पर्ने म ठान्दछु।
हजुर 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 हजुर
त्यो हुँदाखेरि सकेसम्म नेपालमा जापान जान्छु भन्ने एउटा प्रिपेरेसन अथवा किमारी फिक्स गरिसकेपछि सकेसम्म जापानिज भाषा चाहिँ जसरी पनि मैले जापानिज भाषा नसिकिकन मेरो जापानमा भविष्य छैन भन्ने कुरो चाहिँ ख्याल गरियो भने जापानमा आइसकेपछि एउटा काम गर्ने आरुबाइतो भनौँ न, पार्ट टाइम काम गर्नुको लागि पनि उसको एउटा राम्रो सुरुवात हुनसक्छ।
हजुर ठिक छ, हजुर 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 हजुर
त्यस पछाडि त्यो सुरुवात सँगसँगै उसले बनाएको एउटा के भन्छ रुट पाथ अनुसार चाहिँ ऊ अगाडि बढ्दाखेरि सिउसोकु गर्न लागि पनि सम्भावनाहरू प्रचुर मात्रामा छन्।
हजुर
विशेष रूपमा भन्दाखेरि नेपालीहरूलाई हामी चाहिँ इङ्ग्लिसमा पनि केही बेस बनेको हुने हुनाले र जापानमा पनि निहोङ्गो गाक्को सेम्मन गाक्को सकिसकेपछि ट्राभल टुरिज्मको सेक्टरमा, आइटीमा, तथै इम्पोर्ट एक्सपोर्टको सेक्टरमा अब इङ्ग्लिस टिचर हुने सम्भावना अनि कोक्साई गेम त्यस्तै कन्सल्टेन्सी रूपमा काम गर्न सक्ने सम्भावना र ट्रान्सलेटरको रूपमा पनि विभिन्न ठाउँमा चाहिँ सिउसोकु गर्ने चान्स चाहिँ जति भए पनि छ।
हजुर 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 बढी छ।
अब त्यो मान्छेमा डिपेन्ड हुन्छ।
जस्तै तपाईँको भनाइअनुसार हो भने त पढेपछि काम पाइन्छ भन्न खोज्नुभएको, कसरी पढ्नु पर्यो त?
हजुर
तपाईँको धेरै नेपालीहरू बेरोजगार हुनुहुन्छ, काम पाइएन भन्दै हुनुहुन्छ, त्यसबारेमा पनि बताइदिनुहोस् न, कुन कुन क्षेत्रमा विदेशीलाई जापानमा अवसर छ त?
हजुर। अब मैले यसमा एउटा सिधा भन्दाखेरि हामी आजभन्दा 12 वर्ष अगाडि आउँदाखेरि बरु हामी प्राइभेट स्कुलहरू पढ्ने मान्छेहरू कम थियौँ, तर आजभोलि आउनुभएका विद्यार्थी भाइहरू +2 अथवा चाहिँ इङ्ग्लिस मिडियमको स्कुलमा पढेर आउनुभएको छ र उहाँहरूले चाहिँ यदि ब्याचलर गर्नुभएको छ भने टेसोल भन्ने अमेरिकाबाट चाहिँ एउटा सर्टिफिकेट प्रदान गरिन्छ टिचर हुन पाउने।
हजुर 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 हजुर
त्यो टेसोलको चाहिँ सर्टिफिकेट लिनको लागि खासै धेरै पैसा पनि पर्दैन। त्यो टेसोलको चाहिँ सर्टिफिकेट लिएर राख्ने अथवा टोइकमा चाहिँ 800 भन्दा बढी मार्क लिएर आउनुको लागि चाहिँ यहाँ टोइकको चाहिँ एक्जाम जापानमा पनि दिन पाइन्छ।
हजुर हजुर ओहो।
टोइकमा चाहिँ 800भन्दा बढी मार्क लिएर राख्ने होइन।
हजुर।
त्यो गर्दाखेरि अब अहिले जापानमा चाहिँ टुरिज्मको चाहिँ प्रचुर एउटा चाहिँ जापानले पनि अहिलेसम्म अन्दाज नगरेको चाहिँ हिसाबले चाहिँ टुरिज्मको बिजनेस चाहिँ जम्प भइरहेको छ।
हजुर। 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 हजुर।
जापानले 2020सम्म चाहिँ 2 करोड टुरिज्म छिराउने भनेको कुरा अब आज अघिल्लो वर्ष नै जम्मा 3 लाख सान्जुमान दिन तारिनाइ भएर चाहिँ 2 करोड चाहिँ विदेशीहरू आए।
हजुर। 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 हजुर।
तर जापानको अहिले आरु त आरायरु टोकोरो नि अब चाहिँ सिउसोको खानसे आरु, तर चाहिँ सोरेको अब हामीले चाहिँ हामी नेपालीहरूले चाहिँ त्यो खोज्नु पर्यो।
हजुर। हजुर।
कसैले हामीलाई दाइले भाइले सेम्पाइले कसैले खोजिदिन्छ भन्नेतिर होइन कि आफ्नो अवसर आफैले खोज्ने हो।
कहाँ र कसरी खोज्न सकिन्छ त जागिर?
त्यसको लागि चाहिँ तपाईँको हेलो वर्कमा खोज्न सक्ने भयो, अनि विभिन्न खालको चाहिँ सिउसोको खाँचो भएको चाहिँ साइटहरूमा तोरो गर्नु पर्यो, अनि आफूले पनि गएर चाहिँ एप्रोच गर्नु पर्यो, त्यो अनुसार खोज्न सकिन्छ।
हजुर। हजुर।
तर हामीमा अहिले एउटा मलाई अलिकति नेगेटिभ देखेको चाहिँ के लाग्छ भने हामी नेपाली दाजुभाइहरूमा हामीले जसले स्टुडेन्टहरूलाई बोलायौँ अथवा जसले ल्यायौँ उनीहरूलाई चाहिँ त्यो पछिको कुराहरू नभनिकन गएपछि काम पाइहालिन्छ, भोलि भोलि देखा जाएगा भन्ने खालको हिसाबले गर्दाखेरि नै एउटा चाहिँ अपरिपक्व गाइडेन्स भयो भन्ने एउटा लाग्छ।
हजुर। हजुर। ओहो।
अर्को चाहिँ हामी पनि त्यही अनुसार आइसकेपछि डिप्रेसन जापानमा एकदम हार्ड छ।
हजुर। हजुर।
संसारमा चाहिँ अब हस्पिटालिटीको हिसाबले र एउटा कामको लागि एकदमै हार्ड ठाउँ हो।
हजुर।
तर त्यो हार्डनेसलाई चाहिँ पहिले फिल गरेर आउने भयो भने मेन्टली प्रिपेयर भएर आउँदाखेरि उसलाई त्यति हार्ड फिल हुँदैन।
हजुर।
तर चाहिँ सिउसुकुको लागि चाहिँ उसले चाहिँ यो अहिले भनेको जस्तै ट्राभल विभिन्न सेक्टरहरूमा चाहिँ आफूले अवसर खोज्यो भने अनि विभिन्न कम्पनीहरूको चाहिँ त्यो जुन गाइसिके जुन कम्पनी चाहिँ विदेशमा पनि उसको चाहिँ ब्रान्चेसहरू छ।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि कुनै कम्पनीहरू विदेशी कम्पनीहरू जापानमा आइरहेछन्, अब मानौ इकेयाहरू अथवा चाहिँ मारुबेनीहरू अथवा चाहिँ सुमितोमोहरू अथवा चाहिँ इम्पोर्ट एक्सपोर्ट कम्पनीहरू जो चाहिँ अब जापानको चाहिँ सोसी कोरेसिया भनेको चाहिँ बच्चा जन्माउने जनसङ्ख्या र बुढाबुढीको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ के छ विदेशी कामदारको चाहिँ खाँचो छ।
हजुर। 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 हजुर।
तर चाहिँ त्यो के भने आफूले खोज्नु पऱ्यो।
हजुर।
विभिन्न कम्पनीको चाहिँ अनलाइनमा गएर हेऱ्यो भने त्यहाँ चाहिँ उनीहरूको चाहिँ जब भ्याकेन्सी भनेर आइरहेको हुन्छ होइन।
प्लेसमेन्ट। ओहो। ओहो।
अनि हेलोहरूमा गएर खोज्नु पऱ्यो होइन।
हजुर।
त्यो कहाँबाट त्यो जोहो चाहिँ एरु पाउन सकिन्छ भन्ने चिज चाहिँ हामीले खोज्नु पऱ्यो। तर हामीले चाहिँ त्यो समय चाहिँ अनावश्यक अथवा फेसबुक अथवा कुनै पनि चिजमा चाहिँ मिसयुज गर्नुभन्दा टोइकको नम्बर आरसी ल्याउनेतिर बल गर्ने हो कि, टेसेलको चाहिँ एक्जाम लिएर बस्ने हो कि, ड्राइभिङको लाइसेन्स लिएर बस्ने हो कि, आफूसँग चाहिँ सिकाएको इप्पाइ लिएर बस्यो भने विभिन्न चाहिँ पाराले चाहिँ भिसा पाउने सम्भावना ग्रे, मैले अघि पनि हल्का कुरा गरेँ, ग्रे भनेको चाहिँ अलिकति इलिगल पनि होइन लिगल पनि होइन, गभर्मेन्टले पनि त्यति भित्रीसँग चाहिँ गएर चाहिँ हेर्दैन।
हजुर। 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 हजुर।
त्यस्तो चान्सेसहरू चाहिँ धेरै नै छ। तर त्यसको खोज्ने जिम्मेवार चाहिँ हामीहरूकै हो र हामी सेम्पाईहरू हामी चाहिँ अहिले आउने विद्यार्थीहरूलाई चाहिँ एउटा मार्गदर्शन निर्देशन गर्ने के भन्ने सेम्पाई के भन्छ नेपाली सिनियरहरूले चाहिँ हामीले चाहिँ अग्रजहरूले चाहिँ त्यो बाटो चाहिँ उनीहरूलाई देखाउनु पऱ्यो।
हजुर। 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 सिनियरहरू। हजुर। अग्रज। हजुर।
हामीले उनीहरूलाई सजिलोसँग हुन्छ यस्तो अलिक हावादारी कुराहरू चाहिँ नगरिकन उनीहरूलाई इन्सपायर गर्ने, उनीहरूलाई बरु सिखारु गर्ने, हप्काउने अथवा चाहिँ सजिलैसँग चाहिँ यसो यसो गरे यसो हुन्छ भन्ने खालको चाहिँ कुरा नगरिदियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर। हजुर। जस्तै यहाँले भन्नुभयो 4-5 वर्ष पढेर पनि काम नपाउने नेपालीहरू भेटिनु भएको छ।
हजुर
उहाँहरूले चाहिँ 50-60 मान अथवा 5-6 लाख चाहिँ पैसा तिरेर भिजा किन्ने हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको अवस्था किन त्यस्तो हुन पुग्यो त? के तयारी गर्ने?
यसमा चाहिँ यसमा हजुर यो कमजोरीको लागि चाहिँ मैले भने सुरुमै आउँदाखेरि जसले बोलायो जसले ल्यायो जापान छिरी सब चिज हुन्छ भनेर आएँ होइन।
1 2 3 बताइदिनुहोस् न, यो तयारी गर्नु। अब
अनि आइसकेपछि दुईवटा बाटो भयो। मेरो आफ्नै अनुभवको सिलसिलामा पनि म कुरा गर्छु। मसँग मेरो साथीहरू थिए 30-35 मान कमाउनु भनेर उनीहरू 28 घन्टाको मतलब उनीहरूले काम गरे होइन। म थिएँ, मैले चाहिँ त्यो 28-30 मान होइन, म जसरी हुन्छ सिसोको गर्नुपर्छ अथवा मैले भोलिको कम्पनी बनाउनुपर्छ भन्ने मेरो एउटा चाहिँ भिजन क्लियर थियो।
हजुर।
त्यो गर्दाखेरि मैले 5 मानमा चाहिँ मैले कम्पनीमा काम गरेँ। त्यो कम्पनीले भने तैँले काम ल्याउन सकिनस् भने तेरो चाहिँ मेरो कन्ट्याक्ट चाहिँ सकिन्छ भने। तर मैले उसलाई भने मलाई त्यो 5 मान पनि चाहिँदैन, first I want to show you my performance, म मेरो चाहिँ स्किल देखाउँछु, त्यस पछाडि तैँले स्यालेरी फिक्स गर भने। किनभने मलाई चाहिँ एउटा आफ्नो बाटो बनाउन छ भनेपछि मैले मेरो चाहिँ म यति मान खान्छु उति मान खान्छु भन्नेतिर भएन कि एउटा आफ्नो स्किल र आफ्नो कन्फिडेन्स भयो भने चान्स चाहिँ जति पनि छ।
हजुर। जति छ।
तर के भने उनीहरू कमजोरी भनेको सजिलैसँग चाहिँ यताउता दायाँ बायाँ गर्न पाइन्छ, किन्न पाइन्छ भन्ने मेन्टालिटीबाटै सुरु भएको भएर दुःख पाएको चाहिँ पछि आएर हो।
हजुर। हजुर।
त्यो उसको सुरुवातैमा कमजोरी हो। तर चाहिँ अब के गर्ने भन्दाखेरि अब त्यसलाई पछुताउने अथवा चाहिँ रेग्रेट हुने होइन कि अझ पनि चान्स छ।
हजुर।
उसले भाषा त पढेन, उसले चाहिँ 30-35 मान कमाउनेमा अथवा चाहिँ 28 घन्टाभन्दा बाहिर काम गर्यो होला। तर पनि अब त्यो के भन्छ के अरे कालो के भन्छ के औँसी त्यसमा पनि घेरा हुन्छ भन्ने जस्तै चान्सेसको लागि चाहिँ अझै पनि चान्सेस छ।
कालो घेरामा। हजुर
जापानमा चाहिँ यो टुरिज्मको सेक्टरमा चाहिँ अब 6 करोडको चाहिँ लक्ष्य चाहिँ जापान गभर्मेन्टले राखेको छ 2030 सम्मको लागि।
हजुर
त्यसको हिसाबले र अनि आज जापान गभर्मेन्टले पनि रिवाक्सोहरूलाई चाहिँ 5 वर्ष भएकोलाई चाहिँ के अरे पिआर दिने कुरो पनि गरिरहेको छ।
हजुर हजुर
यस्तो जति पनि अवसरहरू आइरहेछ नि त्यो चाहिँ उनीहरूले डेली अपडेट हुनु पऱ्यो।
ग्रिन कार्ड। हजुर हजुर।
कसैले सायद सेम्पाईले के अरे सिनियरले सिकाइदिएन, दाइले सिकाइदिएन, भाइले सिकाइदिएन भन्ने होइन कि ऊ जापान ऊ आफ्नै डिसिजनले आएको हो होइन। अनि उसले जस्तो सपना देखेर आएर चाहिँ अब हार्ड भयो भने हार्ड भएर भाग्ने होइन कि अब त्यो बाटो चाहिँ खोज्नुतिर चाहिँ लाग्नु पऱ्यो भन्ने म चाहन्छु।
12 लाख तिरेर 28 घन्टा काम गरेर तपाईँले भने जस्तै समय निर्धारण गर्न सजिलो हुन्छ त?
होइन, तपाईँको त्यो सबै आफ्नो प्यासनमा भर पर्छ।
हजुर
अब मलाई सम्भव भयो भने अब म जस्तै साथीहरू धेरै छन् यहाँ। अब चाहिँ जापानको चाहिँ इम्पोर्ट एक्सपोर्टको लिस्टेड कम्पनीहरूमा काम गर्ने नेपालीहरू पनि छन् होइन, राम्रो राम्रो ठाउँमा काम गर्ने नेपालीहरू पनि छन्।
हजुर
त्यो हामीले राम्रा मान्छेहरूलाई हेर्नु पऱ्यो, गरेका मान्छेहरूलाई हेर्नु पऱ्यो, गर्न नसक्ने हामी अँध्यारोतिर हेर्नु भएन, उज्यालोतिर हेर्नु पऱ्यो।
हजुर
सम्भावना छ, सम्भावना छ,
हजुर। आदरणीय दर्शकवृन्द, हामी यति बेला nepaljapan.com को प्रत्यक्ष प्रसारण क्रममा छौँ। म आनन्द कोइराला आजको यो कार्यक्रम प्रस्तुति गरिरहेको छु। मलाई प्राविधिक रूपमा सतीश भट्टराई र पञ्चवीर चौधरीजीले साथ दिनु रहनु भएको छ र आजको हाम्रो कार्यक्रममा फरक विषयमा पनि हामीले चर्चा गर्ने भएकोले यो अहिले हामीलाई केशव थापा सरले चाहिँ कसरी रोजगारी लिने त भन्ने विषयमा उहाँले कुराकानी गर्नुभयो। यो सँगै मैले चाहिँ यहाँ केही साथीहरूलाई निमन्त्रणा गरेको छु। उहाँहरूले चाहिँ जापानमा कसरी रोजगारी पाउनुभयो त, अब उहाँहरूको अनुभव लिने क्रममा छौँ। सबभन्दा पहिले हाम्रो मनिष बज्राचार्यजीलाई स्वागत गर्छु। तपाईँ सोका युनिभर्सिटीमा पढेर एउटा युनिभर्सिटी सकिसकेपछि एउटा कम्पनीमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी सम्भव भयो यो जागिरसम्म आउनको लागि, अलिकति बताइदिनुहोस् न, कति सङ्घर्ष गर्नुभयो?
अब मेरो आफ्नो विद्यार्थी जीवनको कुरा गर्नु पर्दाखेरि चाहिँ
हजुर
अघि केशव सरले भन्नुभयो जस्तो नेपालबाट यहाँ आउँदाखेरि चाहिँ मेरो पनि प्रिपेरेसन चाहिँ पुगेको थिएन।
हजुर
म जापानमा जम्मा 6 महिना मात्रै जापानिज ल्याङ्ग्वेज पढेर जापानमा आएको हुँ।
हजुर हजुर
अनि त्यो गरिसकेपछि चाहिँ मलाई जापानमा चाहिँ सुरुमा एकदमै गाह्रो भएको थियो। त्यसको कारणले चाहिँ मैले पनि केशव सरले भन्नुभएको जस्तै भिजन एउटा चाहिँ राखेको थिएँ चाहिँ पहिला सुरुमा चाहिँ जापानमा टिक्नको लागि भाषा चाहिँ राम्रो गराउनु पर्दो रहेछ भन्ने कुरा।
हजुर हजुर
अनि अब गाह्रो, सबैले गाह्रो गाह्रो भनेर भन्थ्यो त्यतिखेर। म पनि 2009मा चाहिँ आउँदाखेरि चाहिँ त्यस नेपालीहरू सायद कमै थियो होला।
हजुर
मेरो स्कुलमा पनि नेपाली 5-7 जना भन्दा थिएन।
सुरुवात भएको थियो।
हजुर, सुरुवात भर्खर त्यहाँदेखि फ्लो हुँदै थियो।
हजुर
अनि मैले के सोचेँ त भन्दाखेरि पहिला सुरुमा भाषा बनाउँछु।
हजुर
भाषा बनाइसकेपछि मैले आफूमा चाहिँ अब मैले अरूहरूलाई पनि यही सल्लाह दिन्छु कि दिनको 5वटा खान्जी र 1-2वटा ग्रामर चाहिँ पर्फेक्ट गर्ने।
हजुर
मतलब त्यो गाक्कोको त्यो दिन पढाएको कोर्सभित्र चाहिँ त्यो दिनै कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ मैले आफूमा त्यो अहिलेसम्म 1 वर्षभरि पनि गरेँ, गर्दै आएँ।
कोर्सभित्र रहेर। हजुर हजुर
त्यसपछि 2 वर्ष जापानिज ल्याङ्ग्वेज, अनि त्यसपछि सोका युनिभर्सिटीमा छिरेपछि अनि अब यो जब हन्टिङको बेलामा चाहिँ अब यो जापानमा चाहिँ जापानको सिस्टम अनुसार चाहिँ जब हन्टिङ चाहिँ गाक्को सकिसकेपछि होइन कि गाक्को तेस्रो सकिने बेलामा म्याक्सिमम् चाहिँ थर्ड इयर पछिदेखि चाहिँ कम्पनीहरूले पनि विभिन्न सेमिनारहरू गर्छ।
हजुर हजुर पढ्दा पढ्दै सकिने बेलामा। हजुर
अनि आफू पनि त्यही अनुसार चाहिँ आफैले इन्फर्मेसन खोजेर अब अघि केशव सरले भन्नुभएको जस्तो हेलो वर्क, मैले पनि हेलो वर्कबाट गरेको हो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ यो हेलो वर्कमा पनि यो टोकियो गाइकोकु जिङको यो साबिसु सेन्ता भन्ने रहेछ।
हजुर हजुर
त्यहाँ चाहिँ बेसिकल्ली इन्टरनेसनल स्टुडेन्टहरूलाई मात्रै त्यहाँनिर रजिस्टर गरिसकेपछि जापानको इन्टरनेसनल स्टुडेन्टहरू चाहिने कम्पनीहरूले चाहिँ जस्तै अब यो 7 महिनाको 27 तारिक बुधबार चाहिँ यो एउटा सेमिनार हुँदैछ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ 110वटा जापानको कम्पनीहरू चाहिँ त्यो प्लेसमेन्टको लागि आइरहेछन्।
हजुर प्लेसमेन्ट। हजुर हजुर
त्यस्तो बेला यस्तो इन्फर्मेसनहरू आउँदाखेरि यो कोयो साबिस सेन्ताले चाहिँ आफ्नो घरमै चिठी नै पठाउँछन्।
हजुर हजुर
आफूले त्यो एकचोटि रजिस्टर गरिसकेपछि चाहिँ घरमै चिठी पठाउँछन्
गरिसकेपछि कार्यक्रममा भाग लिन आउनुहोस् भनेर।
लिन आउनुहोस् भनेर।
हजुर
कम्पनीबाट त्यतिसम्म चाहिँ सुविधा छ।
राम्रो
भनेपछि त्यो सेमिनारमा सहभागी हुने बित्तिकै जागिर पाइन्छ भन्न खोज्नु भएको कि अवसर बढ्यो बढ्छ त्यहाँबाट भन्नु?
सम्भावना।
अवसर र अनुभव हजुर।
त्यहाँबाट लिन सकिन्छ।
मैले पनि अहिलेको कम्पनीमा गर्दाखेरि चाहिँ लगभग 5वटा कम्पनीमा चाहिँ सँगसँगै एप्लाई चाहिँ गरिरहेको थिएँ।
हजुर
कुनै कम्पनीमा पहिलो मेन्सेजुमै फेल भइयो, कुनै दोस्रो तेस्रोसम्म पुग्यो, लास्टमा फेल भइयो।
हजुर।
त्यसरी चाहिँ अहिलेको कम्पनीमा चाहिँ ओके भएको।
हामी नेपालीमा धेरै त्यस्तो धैर्य गर्ने, धेरै सङ्घर्ष गर्ने, धेरैचोटि इन्टरभ्यूमा धाउने क्षमा त्यो एक खालको बानी छैन। त्यो कसरी सहनु भयो त त्यतिन्जेलसम्मको अनुभव बताइदिनु न, कति पीडा भयो तपाईँलाई?
हजुर, पीडा त भएको थियो एकदमै, किनभने एउटा मोटिभेसन भन्ने आफूलाई चाहिन्छ। अब त्यो मोटिभेसनलाई मैले के सोचेँ त भन्दाखेरि मैले यदि कुनै चिज गर्नु छ भने त्यो स्टार्टिङमा चाहिँ नराम्ररी नै गर्छु, सुरुमै राम्रो हुन्छ भन्ने मलाई चाहिँदैन, त्यो राम्रो पनि नहोस्, म जान्छु ल म फेल भए पनि होस् भन्ने चाहिँ भित्र मनमा सोचेर चाहिँ जान्थेँ।
हजुर। हजुर। हजुर।
पहिलो इन्टरभ्यूमा नराम्रो भयो, दोस्रो इन्टरभ्यूमा त्यो के नराम्रो भयो त त्यो दोस्रो इन्टरभ्यूमा सुधारेँ, त्यसै गरी तेस्रो इन्टरभ्यूमा सुधारेँ।
हजुर।
त्यसो गर्दा गर्दा चाहिँ पाँचौँ इन्टरभ्यूमा जाँदाखेरि चाहिँ बल्ल मैले अहिले खाइसकेको काम चाहिँ पाएको।
जस्तै तपाईँले अहिले एउटा प्लेसमेन्ट एचआर प्लेसमेन्ट कोअर्डिनेटरको रूपमा काम गर्नुहुन्छ होइन, धेरैवटा कम्पनीहरूमा तपाईँले अरूबाइतोहरू लगाउनुहुन्छ, त्यहाँ पनि त नेपालीहरूसँग भेट हुन्छ नि, तपाईँ जति सङ्घर्ष गर्ने नेपाली भेट्नुहुन्छ त्यहाँ, कस्तो कस्तो छ त्यो अनुभव सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। अहिले
कसरी जागिर खोज्न आउनुहुन्छ तपाईँबाट?
अब अहिले मैले गरिरहेको चाहिँ अहिले पार्ट टाइममा हो स्पेसल्ली।
हजुर।
अब पार्ट टाइम कामको लागि चाहिँ अब स्पेसल्ली अलि भाषा कमजोर हुनुभएको हाम्रो नेपाली स्टुडेन्टहरू भर्खर आउनुभएको अथवा एक वर्ष जति भएकोहरू चाहिँ बढी आउँछन्, किनकि भाषा आउनेहरूले त आफै खोजिरहेछन् अहिले होइन।
हजुर।
त्यस बेला मैले चाहिँ के देख्छु भने चाहिँ भाषा चाहिँ आउँदैन ठिकै छ, त्यो चाहिँ जापानिजहरूले पनि आफूले चाहिँ जापानिजहरूलाई पनि थाहा छ ऊ
सही हो, त्यही भन्छ।
थाहा छ।
नेपाली हो होइन, भाषा आउँदैन ठिकै छ, तर अब रिरेक्सियो, अब सुरुमा चाहिँ मान्छे भेट्नुभन्दा अगाडि रिरेक्सियो हेरिन्छ।
भाषा कमजोर छ।
रिरेक्सियोमा अब नाम एड्रेस लेख्नुपर्ने हुन्छ, त्यो एड्रेसको खान्जी पनि अलिकति अब नमिलेको हुन्छ कि। अनि अब सार्ने अब मैले चाहिँ के भन्छु भनेपछि भाषा आउँदैन भन्दा पनि रिरेक्सियो र आफ्नो फर्स्ट इम्प्रेसन हुन्छ, त्यो चाहिँ एकदमै जरुरी हुने हुन्छ।
त्यो सार्ने कुरा पनि आएन भन्नु हजुर। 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 हजुर।
भाषालाई भन्दा पनि फर्स्ट इम्प्रेसन, त्यो मेन सेन्समा बोल्ने त पछि हो नि, फर्स्ट इम्प्रेसन आइसक्छ कसरी गर्छ त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई।
हजुर। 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 हजुर।
अब जस्तै नर्भस भएर अब अनुहार अँध्यारो बनाउने, अब नर्भसनेस त हुन्छ, अब मलाई पनि अहिले नर्भस फिल भइरहेको छैन, त्यही पनि अब हाँसेर चाहिँ बोल्यो भने त्यो भाषा नआएको चिज कभर हुन्छ कि त्यो कुरा चाहिँ।
हजुर। हजुर। हाँसेर।
हजुर, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
हजुर। जस्तै अब त्यो मान्छे चाहिँ छनौट भयो काममा होइन, काममा लैजानुहुन्छ, त्यसपछिको विश्वसनीयता कस्तो छ त?
हजुर हजुर। अब
साह्रै इमान्दार हुन्छ नेपाली भन्ने सुनिन्छ, जापानिजको अगाडि कस्तो कतिको इमान्दार देखिनुहुन्छ?
हजुर त्यो डिफ्रेन्स छ। जस्तै अब हाम्रो कम्पनी पनि नेपाली मात्र होइन कि अरू भियतनाम, म्यानमार, चाइना, रसिया जहाँबाट पनि त्यो पार्ट टाइमको लागि स्पेसली आइरहेको छन्।
हजुर। हजुर।
त्यसमध्येमा पनि कामको लागि माजिने
हजुर।
र काम चाँडै इमान्दार साथ गर्ने, धेरै समय काम गर्ने, काम गर्छु भन्ने एउटा भित्रबाट कामै गर्छु भन्ने सोचाइ भएको चाहिँ नेपाली नै हो भनेर भनिन्छ कि
इमान्दार। हजुर। त्यो देखिन्छ त त्यस्तो तपाईँको टाइममा आउने अनि बिदा कम माग्ने
देखिन्छ। हजुर
त्यो त छ, राम्रै छ।
होइन, काम गरुन्जेलसम्म चाहिँ धैर्य गर्ने त्यस्तो खालको।
हजुर
अनि तपाईँ आफैलाई पनि एउटा प्लेसमेन्ट लगाउनुहुन्छ अथवा जागिरमा लानुहुन्छ, तपाईँलाई पनि विभिन्न अफरहरू दिने अथवा तपाईँलाई चाहिँ आज म आउन सक्दिनँ, भोलि आउन सक्दिनँ, यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो भन्ने कुराहरू चाहिँ कतिको फेस गर्नुभएको छ?
हजुर। अब त्यो जापानिज सोसाइटीमा टाइम र स्केड्युलिङ भन्छ कि, त्यो स्केड्युल बनाउने टाइम र स्केड्युलिङ चाहिँ एकदमै अब बेसिक नै हो।
हजुर। हजुर।
त्यो चाहिँ अब अलिकति भर्खर भर्खर जापान आएको नेपाली स्टुडेन्टहरूलाई चाहिँ अलिक कमै छ।
हजुर।
जस्तै अब गोफुङ माएको दो भन्छ जापानमा होइन, जुन काममा पनि अब जस्तै 5 बजीदेखि काम छ भने 5 मिनट अगाडि काम गर्नलाई रेडी भएर बस्नु पर्यो।
हजुर। हजुर।
5 मिनट अगाडि कम्पनी पुग्ने होइन कि काम गर्न रेडी भएर। अब त्यो चाहिँ अलि छैन, अब 1 मिनट अगाडि पुगे पनि भइहाल्यो नि भन्ने किसिमको।
हजुर।
अनि अब छुट्टीहरू लिने बेलामा पनि अब त्यो यही हो, अब पार्ट टाइम गर्दाखेरि नै बानी बसाल्नुपर्छ कि मेनली।
हजुर।
अब ठुलो कम्पनीमा गए पनि पार्ट टाइम गए पनि बेसिक त त्यही नै हो।
हजुर।
छुट्टीहरू लिने बेलामा पनि अब बेलुका काम छ भने आज फोन गरेर छुट्टी लिने, त्यस्तो चाहिँ अलिकति छ,
तपाईँको भनाइअनुसार चाहिँ जापानमा काम पाउनलाई एकदमै सजिलो छ,
अवसर एकदम धेरै छ।
अवसर धेरै छ।
हजुर
ओके, धन्यवाद। त्यसपछि म दोस्रो चरणमा हामी किरण उप्रेती सरसँग जान्छु। उहाँ चाहिँ सुकियामा योकोहामा प्रिफेक्चर त्यो एरियामा खानागावा क्षेत्रमा होइन, तपाईँले चाहिँ ट्रेनिङहरू लिएर नेपालीलाई प्लेसमेन्ट दिनुहुन्छ। सुकिया त धेरै चल्ने रेस्टुरेन्ट मध्ये पर्छ, धेरै घन्टा काम लाउनुहुन्छ।
हजुर,
जापानमा
कस्तो छ त्यहाँ, कति नेपालीहरू काम गर्दै हुनुहुन्छ अनि त्यहाँको समस्याहरू बताइदिनुहोस् न।
अहिले सुकियामा लगभग 990 जना नेपालीहरू छन्।
हजुर
धेरै
अनि भियतनामीहरू धेरै छन्।
हजुर
पहिला भियतनामी पर्छ, दोस्रोमा चाइनिज पर्छ, अनि नेपाली आउँछ।
हजुर
अनि मैले स्पेसली खानागावा केन हेर्ने भएको भएर त्यो एरियामा चाहिँ नेपाली पहिलोमा आउँछ र जापानभरिमा चाहिँ 990 जना नेपालीहरू छन्।
हजुर हजुर
सुरुवातमा हामी नेपालीहरू धेरै कम थियो सुकियामा,
हजुर हजुर
लगभग 4-5 जना मात्र थियो। अहिले चाहिँ नेपालीहरूले राम्रोसँग काम गरेको र जापानको जुन पपुलेसन डिक्रिज कारणले चाहिँ मान्छे धेरै नै चाहिएको अवस्था भएको भएर नेपालीहरू धेरै राम्रो छ।
हजुर हजुर हजुर। जस्तो तपाईँले पनि निहोङ्गो गएको जापानिज भाषा पढेर तपाईँ त्यहाँ प्रवेश गर्नुभयो, त्यति बेला तपाईँ कति सजिलो त्यहाँसँग छिर्नुभयो त्यो बताइदिनुहोस् न।
हजुर हजुर हजुर। त्यो हाम्रो बेलामा चाहिँ काम पाउनको लागि तपाईँलाई जापानमा एकदमै गाह्रो स्थिति थियो।
हजुर हजुर
कसैले पनि सोकाइ गर्दैन भने काम नपाउने स्थिति थियो। मसँग ल्याङ्ग्वेज हुँदा पनि मैले नपाएको अवस्था। त्यसपछि मलाई कसैले सुकियामा सेउकाइ गरिदिएको,
कति सालमा आउनुभयो?
हजुर
अनि त्यसपछि मलाई सुशील भन्ने साथीले सेउकाइ गरिदिएर म छिर्दाखेरि अरू 3 जना साथीहरू थियो।
हजुर हजुर
अनि आफू सुकियामा छिरेपछि चाहिँ
हजुर
अनि नेपालीहरूलाई छिराउनु पर्छ भन्ने मानसिकताले चाइनिजको बढी प्रभाव थियो त्यो टाइममा।
हजुर
अनि मलाई सधैँ दुईजना हुन्थ्यो, एकदम त्यो टाइममा तपाईँको सेउकाइ गर्न एकदम गाह्रो। म आफैले भने पनि दुईजना तिनजना मात्र हुन्थ्यो। बिस्तारै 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 सेउकाइ गरेर चाहिँ अहिलेको यो लेभलमा आइपुगेको।
हजुर।
हजुर
अब जस्तो तपाईँले त्यहाँनिर रिक्रुट गर्नुहुन्छ अथवा मान्छेलाई छनौट गर्नुहुन्छ, ट्रेनिङ दिनुहुन्छ, अनि नेपाली जुन अलिकति थर्ड नम्बरमा भन्नुभयो, सङ्ख्यात्मक हिसाबले पनि त्यही क्रम चरणमै होला होइन जापान?
हजुर। तपाईँको यो थर्ड नम्बरमा भनेको जापानभरि जेङ्कोकुमा चाहिँ तेस्रोमा पर्छौँ।
हजुर हो हो
मैले चाहिँ खानागावा केनमा हेर्ने भएको भएर एक नम्बरमा छ।
ओके, एक नम्बर।
हजुर
त्यसमा तपाईँलाई नेपालीलाई छनौट काममा राख्दाखेरिको समस्याहरू चाहिँ के के फेस गर्नुभएको छ?
हजुर। सबैभन्दा समस्या भनेकै भाषा।
हजुर
भर्खर नेपालबाट आउँछ दाइ काम छैन, त्यो रिक्रुट गर्न चाहिँ एकदमै गाह्रो छ।
हजुर
तर एक वर्ष पुगेको मानिसहरूलाई चाहिँ आफूले नै पनि काम सिकाउने र आफू ग्यारेन्टी बसेर सकेसम्म नेपालीहरू छिरोस् भन्ने उसमा चाहिँ लागेको भएर चाहिँ त्यो नम्बर चाहिँ इन्क्रिजमा छ।
हजुर जस्तै तपाईँ रिक्रुट गर्नुहुन्छ, तपाईँलाई धेरै अफर पनि आउँछ होला नि त, यसो मलाई भाषा राम्रो छैन, मलाई यसो अलिकति तपाईँलाई मिलाइदिन्छु, काम लगाइदिनुहोस् भन्ने त।
हजुर, म हार्डली एक दुईजनाले भनेको थियो, सायद मेरो पहिलेदेखि नै त्यो इमेज भएको भएर होला, त्यति अफर राख्ने मान्छेहरू छैन। तर कम्पनीले एकचोटि सिन्जुकुमा चाहिँ मेरो आफ्नै फेसबुक किरण उप्रेती बनाएर यसरी एकजना व्यक्तिबाट दुईमा लिन्छ भनेर मैले सुनेको थिएँ।
हजुर हजुर
हामीले त्यस बेला खोज्न पनि प्रयास गऱ्यौँ, मान्छे चाहिँ भेट्न सकेन। अब त्यो बिचको एजेन्टहरूले के गरेर थाहा भएन। मैले चाहिँ
त्यस्तो समूह पनि सक्रिय छ।
प्रत्येक नेपालीलाई चाहिँ सजिलो होस् र त्यो इन्फर्मेसन थाहा होस् भनेर मसँग लगभग 2000 नेपालीको तपाईँको फोन नम्बर छ, सबैलाई मैले नागरे गरिदिएको हुन्छु।
हजुर हजुर
अनि त्यही अनुसार एकजनाले अर्को कुची कम्युनिकेसन मात्र हो मेरो त्यहाँ जति पनि सुकाइमा आउने मान्छेहरू, त्यो बिचमा के हुन्छ त्यो थाहा भएन।
हजुर। दर्शकवृन्द, यति बेला तपाईँ nepaljapan.com को यो प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। आजको विषय छ जापानमा रोजगारीको अवसर, चुनौती र सम्भावना। यस विषयमा हामी छलफल गरिरहेछौँ। हामीले हाम्रो आगन्तुकहरूसँग यो विषयमा छलफल गरिरहेछौँ। हामीलाई धेरै केही क्वेसनहरू पनि आइरहेका छ। हिजोदेखि हामीलाई प्रश्नहरू आइरहेको थियो, यो प्रश्नहरू पनि समेट्ने छौँ। योभन्दा पहिला आजको अर्का आगन्तुक हाम्रो विष्णु भण्डारीजी, उहाँ चाहिँ अल्टेरिया नेटवर्क्समा मार्केटिङ डिपार्टमेन्टमा काम गर्नुहुन्छ। तपाईँको पनि अलिकति सङ्घर्षको कथा बताइदिनुहोस् न। नेपालबाट जापान आइसकेपछि रोजगारीमा एउटा ठुलो यो चाहिँ रिनाउन्ड कम्पनी, प्रसिद्ध कम्पनी मध्येमै पर्छ, त्यहाँसम्म प्रवेश कसरी सम्भव भयो, के के तयारी गर्नुभयो?
हजुर हजुर हजुर। ए म चाहिँ 2004मा जापान आएको थिएँ।
हजुर
अहिलेको अवस्था र त्यो बेलाको अवस्था चाहिँ अलिक फरक छ।
हजुर
म 2004मा आएको थिएँ।
हजुर
तुलनात्मक रूपमा भन्दाखेरि चाहिँ अहिलेको अवस्था र त्यो अवस्था धेरै फरक छ। हाम्रो चाहिँ केशव दाईलाई पनि थाहा छ त्यो कुरा। त्यो बेलामा के थियो भन्दाखेरि विदेशीहरू धेरै कम थिए। हामी नेपाली मात्रै नभएर अरू अन्य देशका विदेशीहरू पनि धेरै कम थिए। चाइनिजहरू थिए, त्यही त नि, धेरै कम थिए।
5-6 हजार थियो, अहिले 10 गुणा।
अनि त्यसै कारणले गर्दा के भयो भन्दाखेरि चाहिँ मेरो आफ्नो अब दुःखको कुरा गर्दाखेरि चाहिँ 2 वर्ष 1.5 वर्ष जान्छु म जापानिज ल्याङ्ग्वेज पढेँ।
हजुर हजुर हजुर
त्यसपछि सबैजना त्यो बेलामा के थियो भन्दाखेरि दाइको विश्वविद्यालय छिर्नलाई चाहिँ गाह्रो मान्ने, जान सकिन्छ र भन्ने मान्छेहरू बढी थिए। तर चाहिँ मेरो चाहिँ मैले चाहिँ अघि मनिषले पनि भन्नुभयो, प्रयास गरेँ, गयो भने गइहाल्यो नि त भनेर। त्यो बेलामा चाहिँ त्यही क्यो दाइगाको भन्नेमा चाहिँ मैले एप्लिकेसन दिएँ।
हजुर।
अब चाहिँ राम्रै प्रवेश परीक्षा राम्रै दिन सकेर त्यहाँ छिर्न पनि सफल भयो। त्यो बेलामा नेपालीहरू धेरै कम थिए विश्वविद्यालय जानेहरू पनि।
हजुर।
अनि अब त्यो पनि राम्रो भयो। अनि त्यसपछि 4 वर्ष त्यहाँ पढियो।
हजुर।
मैले चाहिँ केएगाका पढाएको थिएँ, एक म्यानेजमेन्ट पढाएको थिएँ।
हजुर।
अनि त्यहाँभित्र चाहिँ जापानमा आएर त्यो निहोङ्गाकोमा मैले चाहिँ 1.5 वर्षमा जति पढाएको थिएँ त्यसको चाहिँ 50औँ गुणा भनौँ चाहिँ दाइगाकोमा गएर विश्वविद्यालयमा गएर पढ्न सकेँ।
हजुर। हजुर।
किन भन्दाखेरि चाहिँ साथीहरू पनि जापानिज हुन्छन्, जापानको कल्चर सिक्न सकियो।
हजुर।
र भाषा त अब सबै जापानिजमा पढ्नुपर्छ, भाषा त भइहाल्यो।
हो।
अब त्यस्तै ठुल्ठुला मान्छेहरूसँग सङ्गत हुन्छ, अब चाहिँ प्रोफेसरहरू पनि त्यस्तै हुन्छन्, सबैसँग सङ्गत गरियो होइन।
हजुर। हजुर।
त्यसले गर्दा जापान चाहिँ अझै नजिकबाट चाहिँ जापानले सिक्न सकियो।
हजुर।
र त्यस्ता कुराहरू चाहिँ पछि गएर चाहिँ मलाई मेरा चाहिँ गुणमा परिणत हुन्छन् कि।
हजुर। हजुर।
अनि दाइगाको चाहिँ विश्वविद्यालयको तेस्रो वर्षमा चाहिँ जब हन्टिङ चाहिँ रोजगारी खोज्ने काम सुरु हुन्छ जापानमा।
हजुर। हजुर।
मैले पनि त्यही अनुसार 3 वर्षको अन्तिम, तेस्रो वर्षको अन्तिमतिर चाहिँ काम खोज्नको लागि चाहिँ तपाईँलाई अब पनि थियो, अहिले पनि छ, माइनामी भन्ने भयो, रिकुनाबी, निक्केनाबी, अनि चाहिँ दाइजोब.com भन्ने त्यस्ता धेरै साइटहरू छन् होइन।
हो हो। हजुर। हजुर।
त्यसमा मैले चाहिँ सबै रजिस्टर आफ्नो नाम दर्ता गरेँ। अनि त्यसपछि त्यहाँबाट आफै मेल आउँछ कि, अघि भन्नुभएको थियो नि मनिषले पनि भन्नुभएको थियो, आफै मेल आयो।
हजुर। हजुर।
मेल आएपछि तिनीहरूको खाइसे सेचमे गाए भन्ने हुन्छ कि, त्यो आफ्नो कम्पनीको चाहिँ परिचय दिने इभेन्ट हुन्छ। त्यसमा गएर मैले चाहिँ 50वटाभन्दा बढी कम्पनीमा चाहिँ गएँ होला सायद।
हजुर।
इन्टरभ्यू नै दिएँ 50वटा त, इन्टरभ्यू गएँ।
हजुर। 50वटा इन्टरभ्यू। हजुर।
त्यसपछि मैले चाहिँ कति 10वटा कम्पनीमा चाहिँ मैले चाहिँ चौथो इन्टरभ्यूसम्म गएको छु। अनि त्यसमध्ये 3वटा कम्पनीमा चाहिँ म पास भएँ।
हजुर।
अनि यो कम्पनी चाहिँ त्यसमध्ये मैले रोजेको कम्पनी हो।
हजुर। जस्तै तपाईँलाई त्यति बेला नपुगेको कुरा जुन 50वटामा जाँदाखेरिको तपाईँको अभाव के केमा रहेर केमा कसरी सेलेक्ट हुनुभयो?
अब के थियो भन्दाखेरि तपाईँलाई चाहिँ मैले चाहिँ अगाडि देखाएको कुरा जे पनि गर्ने बानी मेरो त्यो के भन्दा जाइका भन्ने कम्पनी हुन्छ नि, त्यहाँ चाहिँ म भुलेर गएको थिएँ कि त्यो जापानिजहरूले टार्गेट गराएर छ, त्यहाँ चाहिँ झुकेर गएको छ, फेल भइहालेँ त्यो त।
हजुर। हजुर। हजुर।
अरू कुरा चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि अरू चाहिँ मेरो जापानिज भाषा पनि ठिकै थियो उहाँहरूले भन्नुभएको थियो। तर चाहिँ अङ्ग्रेजीको जुन सर्टिफिकेटहरू हुन्छ नि, यिनीहरूले चाहिँ अङ्ग्रेजी बोल्न आए पनि सर्टिफिकेट छैन भनेर भन्ने दिँदैन कि।
हजुर। हजुर।
तपाईँको चाहिँ अब टोइकमा चाहिँ त्यसलाई 800 भन्दा बढी ल्याएको थिइनँ मैले, किनभने मसँग सर्टिफिकेट थिएन।
हजुर।
अङ्ग्रेजी बोल्न त आउँछ, जे पनि गर्न आउँछ, तर केही पनि छैन भने जस्तो कि।
हजुर।
अब लाइसेन्स पनि थिएन, केही पनि लाइसेन्स भन्नाले सर्टिफिकेट थिएन, सिकाएकोहरू थिएन।
हजुर। हो।
त्यसले गर्दा मेरो चाहिँ धेरै ठाउँमा चाहिँ कट गरेको, तिनीहरूले मलाई चाहिँ जागिर दिएन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ओके, फेरि हामी केशव सरसँग जाउँ। उहाँले लाइसेन्सको कुरा गर्नुभयो। कुनै पनि काम गर्नलाई जस्तै सेनमन गएको सकिसकेपछि, बिजनेस सेनमन गएको सकेपछि कस्तो कस्तो कम्पनीहरूमा सम्भावना हुन्छ, नेपालीलाई अथवा विदेशीलाई टार्गेट गरेर कुन कुन जबहरू चाहिँ भ्याकेन्सी हुन्छ कम्पनीहरूमा सेनमन गएको सकेपछि, नियमो गएको सकेपछि?
सेमनकाको यो विषयमा मैले चाहिँ यो के भन्छ इमिग्रेसन लयरसँग नि अस्ति हल्का सल्लाह गरेको थिएँ।
हजुर।
जापानमा चाहिँ कस्तो भने रेउरी सेम्बन गाको गएर पनि कुक रेउरी निन बन्न पाइँदैन है।
हजुर। हजुर। पाइँदैन।
तोकोयासान भनौँ हेयर कटिङमा गएर हेयर कटिङको चाहिँ जागिर पाइँदैन।
हजुर। पाइँदैन।
यो विदेशीलाई जापानले रोजगार दिने भनेको नै आरबाइटो जेमा नि पाइन्छ बरु, तर चाहिँ सिउसोकु गर्ने लङ टर्म जब भनेको चाहिँ स्यालेरी म्यान हुनको लागि चाहिँ जापानिजको नो how, जापानिजको चाहिँ क्यापासिटीले चाहिँ नहुने खालको अथवा जसरी विदेशीले मात्रै गर्न सक्छ भन्ने खालको काममा चाहिँ उनीहरूले विदेशीलाई अवसर दिने हो होइन।
हजुर। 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 गाह्रो अप्ठ्यारो काम भन्न खोज्नुभएको।
गाह्रो अप्ठ्यारो पनि होइन, अब उनीहरूलाई नपुगेको, अब मानौ आइटीमा उनीहरूलाई पुगेकै छैन, आइटीको चाहिँ मुगेन एउटा चाहिँ त्यसको चाहिँ ठुलो छ संसार होइन, त्यस्तो फिल्डमा दिन्छन्।
हजुर। हजुर। पुगेको छैन। हजुर। हजुर।
ट्राभल टुरिज्महरूमा भयो भनेपछि अब गाइडहरू अब ल्याङ्ग्वेजहरूको गेङ्गो भनौँ न, ल्याङ्ग्वेजको कमजोरी हुन्छ।
हजुर। हजुर। हजुर।
अनि जति जापानिज छन् त्यति जापानिजले चाहिँ त्यो स्किल भएको र त्यही काम ट्राभल टुरिज्ममा जाने मान्छेहरू छैनन् होइन।
हजुर।
भन्दाखेरि जापानिजसँग कम्पिटिसन नहुने खालको काम भोलि गएर उनीहरूको आफ्नै जनताको लागि चाहिँ मार नहोस् भन्ने खालको काम मात्रै विदेशीले गरिदियो हुन्थ्यो भन्ने चाहिँ जापान सरकारको चाहिँ धारणा हो।
हजुर। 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 धारणा छ।
त्यो भएपछि हामीले पनि त्यतातिर चाहिँ खोज्नु पर्यो काम गर्नुको लागि।
जस्तै अब टुरिज्म भन्नुभयो, त्यसपछि आइटीको सेक्टर भन्नुभयो होइन?
हजुर, IT भयो, इम्पोर्ट एक्सपोर्ट बोएकी खाइसा इम्पोर्ट एक्सपोर्ट कम्पनी। अब इङ्ग्लिस टिचर, अघि मैले सुरुमा पनि भने, अघि हाम्रो विष्णु भाइले पनि भन्यो, हामीसँग इङ्ग्लिस जान्छौँ, हामीले बोलेका छौँ, हामी सबै छ भन्छौँ, तर हामीसँग पेपर जापान चाहिँ डकुमेन्टमा चल्ने कन्ट्री भएको हुनाले हामी पेपरमा चाहिँ प्रिपेयर हुनु पऱ्यो।
हजुर। हजुर। हो, प्रिपरेसन छैन।
त्यो हामी त्यो मुखले भन्ने कुरो होइन, उसले पहिला डकुमेन्ट हेर्छ, ऊ डकुमेन्ट मनिष भाइले भने पहिला डकुमेन्ट हेरेर मात्रै पछि उसले चाहिँ बोलाउनु नबोलाउनु कुरा हुन्छ।
हो,
भनेपछि डकुमेन्टमा चाहिँ सकभर प्रिपेयर हुनु पऱ्यो। भने चाहिँ हामी टोइकको एक्जाम लिनलाई हामी सक्छौँ, हामीसँग कन्फिडेन्स छ भने किन नलिने, टोइकको हाफ पेको कटाएर राखौँ होइन।
हजुर हजुर, हो,
अहिले भाइ छिरेको कम्पनी भनेको मारुबेनी टप 5 भित्र पर्छ।
हजुर हजुर,
त्यस्ता कम्पनीहरू जापानमा चाहिँ वर्ल्डमै अलिकति वर्ल्डलाई नै हल्लाउने खालका बोकेकी कम्पनीहरू छन्।
थुप्रै छन् जापानमा।
त्यसमा हजारौँ मान्छेको चाहिँ अहिले पनि भ्याकेन्सी छ, तर त्यसको लागि मिनिमम के हुनु पऱ्यो, टोइक 800 जति कटाएर राख्नु पऱ्यो।
हजुर, छ।
अनि त्यसमा चाहिँ निक के भन्छ यो निहोङ्गो न्युरोको स्केल, त्यो पनि N2 N4 अथवा N3 अथवा N1 सम्म भइदियो भने त्यो पनि प्लस हुन्छ।
हजुर हजुर हजुर,
आफ्नो बलबुताले भ्याउने चिज चाहिँ सब सुसज्जित भएर चाहिँ हतियारले सुसज्जित भएर बस्यो भने अवसर चाहिँ छ भन्छु मैले।
थुप्रै अवसरहरू छ।
हजुर
जस्तै अब तपाईँलाई एक दुईवटा क्वेसनहरू पनि हामीलाई आएको थियो, जस्तै तपाईँसँगै राख्न चाहन्छु।
हजुर हजुर हजुर
एउटा निहोङ्गो गएको सकेर कुनै पनि कम्पनीमा प्लेसमेन्ट भइसकेको व्यक्ति त्यो फेरि अध्ययन गर्नको लागि प्रक्रिया चाल्न पाउँछ कि पाउँदैन भनेर हामीलाई विवेक बस्यालजीले प्रश्न पठाउनु भएको थियो।
हजुर।
सम्भव छ पढाइ सकेर एउटा लेभलको पढाइ पढेर कम्पनीमा जागिर खाएर फेरि पढ्न जान पाउँछ कि पाउँदैन?
यसको विषयमा चाहिँ म पनि अब अस्पष्ट छु होइन, क्लियर अहिले ठ्याक्क भन्नु मिल्दैन मैले।
हजुर,
तर चाहिँ अहिले यहाँ साथीहरूसँग सल्लाह गरेको सुन्दाखेरि चाहिँ त्यो भिजाको के भन्छ हेङको त्यो चुजुकी खानो हुनसक्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ अब भाइले पनि त्यो कानुन विशेषज्ञसँग परामर्श गर्ने अथवा चाहिँ इमिग्रेसनसँग डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि स्पष्ट जवाब मिल्छ कि जस्तो लाग्छ।
हजुर हजुर। अझै हामीलाई मगरू सान एकजना र अर्को उहाँहरूले एउटा प्रश्न पठाउनु भएको छ, यो ट्राभल एन्ड टुरिज्म सेक्टरमा चाहिँ जापानमा कतिको सम्भावना छ, के के तयारी गर्नुपर्छ भनेर अघि अलिकति भन्नुभएको थियो, त्यसलाई अलिकति डिटेल बताइदिनुहोस्।
हजुर हजुर।
ल्याङ्ग्वेज मात्रै भए पुग्छ अथवा अरू अरू कुनै स्किलहरू आवश्यक छ?
यसको लागि चाहिँ होइन, यसको लागि चाहिँ मेरो विचारमा म पनि जापानिज भाषामा त्यति आफूलाई पोख्त मान्दिनँ, किनभने म त ल्याङ्ग्वेज पढ्दा पढ्दा नै मैले चाहिँ म सेमुलाको दाइको कहीँ पनि गएन, किनभने मसँग एउटा प्यासन थियो, एउटा चाहिँ कन्फिडेन्स थियो होइन।
हजुर हजुर
अनि मनिष भाइले पनि भन्यो कि भाषै जान्नुपर्छ भन्ने पनि छैन होइन, नेपालीहरूको राम्रो चिज पनि छ।
हजुर
हामी नेपालीहरूको नराम्रो चिज भन्दाखेरि चाँडै नै के भन्छ क्रस गरी बाटो खोजेर चाहिँ जम्पिङ गरेर चाहिँ एउटा भनौँ नि एउटा अस्पष्ट बाटोबाट चाहिँ आफ्नो लक्ष्य हातमा पार्ने भन्ने एउटा नेगेटिभ कुराहरू छ भने एउटा पोजिटिभ चाहिँ जापानिजहरूले एकदम
हजुर हजुर हजुर
लगनशील, मेहनती, ब्राइट भन्ने चाहिँ एउटा राम्रो छवि भएको हुनाले त्यो छविलाई इखासेरू भन्छ जापानिजमा, त्यसलाई चाहिँ अपिल गर्न सक्यो भने चाहन्छ।
हजुर हजुर हजुर, अपिल,
ट्राभल र टुरिज्मको सेक्टरमा भन्दाखेरि चाहिँ अहिले जापानमा सुरुमा पनि मैले भने जापानको चाहिँ 2020 सम्मको लक्ष्य 2 करोड टुरिस्ट भित्राउने लक्ष्य थियो होइन।
हजुर हजुर हजुर
जापानले चाहिँ अहिलेसम्म यो जापानको एउटा चाहिँ इन्कम सोर्सको रूपमा चाहिँ लिएको थिएन ट्राभल टुरिज्मलाई, उसले चाहिँ इलेक्ट्रोनिक्स र टेक्नोलोजीलाई मात्रै उसको इन्कम सोर्सको रूपमा लिएको थियो।
हजुर, ओहो, हजुर हजुर,
तर चाहिँ जापानको हस्पिटालिटी भनेको वर्ल्डमा नम्बर 1 छ।
ओहो,
ग्राहकप्रतिको चाहिँ एउटा जुन आन्जेन आन्सिन भन्छ होइन, खाने चिजदेखि लिएर अनि कस्टमरप्रतिको चाहिँ हस्पिटालिटी।
हजुर हजुर,
म पनि विभिन्न देशहरूमा गएँ, यहाँको जति कहीँ पनि छैन। अनि जति पनि विदेशीहरू एकचोटि आएर चाहिँ जापानिज हस्पिटालिटी चाहिँ एउटा भोग्छन्, त्यस पछाडि उनीहरू रिपिट भइरहेका छन्।
हजुर हजुर,
अहिले चाइनिजहरू कपाल काट्नको लागि जापान आउने छन् कोही होइन।
ओहो,
त्यस्तो अब विभिन्न खालको चाहिँ जापानको चाहिँ त्यो स्ट्रङ पोइन्ट भएको हुनाले, तर फेरि त्यसको लागि चाहिँ जापानलाई चाहिँ म्यान पावर पुगिरहेको छैन।
हजुर, छैन,
टुरिज्म त बढाए, अब चाहिँ रेस्टुरेन्टमा गयो भने अब कस्टमरलाई कन्भिन्सिङ गर्ने मान्छे छैन, त्यो छैन।
हो, त्यसको लागि चाहिने गाइडहरू कम्पनीहरू छन्, गाइड छन्।
त्यही हिसाबले चाहिँ भर्खर कुरा पनि आइरहेको थियो कि 50% विदेशीहरूलाई चाहिँ शीर्षको के अरे PR 5 वर्ष बसेकालाई दिने भनेको छ।
हजुर, PR,
त्यो बस्दा पनि हाम्रा साथीहरूले मसँग जापानिज छैन, राम्रो छैन भन्छ भने, तर उसले इङ्ग्लिस त राम्रो बनाओस्, टोइक राम्रो बनाओस्, ट्राभल टुरिज्ममा चाहिँ उसले जापानको सबै स्टडी गरोस् होइन, तर उसको प्यासन चाहियो, उसको चाहिँ एउटा लेबरियस भन्छ नि, लगनशील भयो भने जापानमा जति पनि चान्स छ जस्तो लाग्छ।
हजुर हजुर, हो, हजुर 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 हजुर। यो बिचमा एउटा हाम्रो रामचन्द्र अधिकारीजीले एउटा प्रश्न सोध्नु भएको छ, यो अलिकति सम्बन्धित जस्तो नै लाग्यो।
ठिक छ, ठिक छ,
मेरो चाहिँ मेजर सब्जेक्ट इङ्ग्लिस होइन, मैले ट्राभल एन्ड टुरिज्म पढेर टोइक गर्दाखेरि काम पाउँछु त्यो कम्पनीमा भन्नुहुन्छ।
हजुर। सम्भावना धेरै हुन्छ, सम्भावना धेरै हुन्छ।
हजुर
उहाँले चाहिँ के गर्नु पऱ्यो भने ट्राभल टुरिज्मसँग चाहिँ सम्बन्धित कम्पनीहरू HIS, JET होइन, त्यस्तो खालको JTBदेखि लिएर विभिन्न खालका सानादेखि ठुला म्याक्सिमम् ट्राभल कम्पनीहरू छन्।
हजुर हजुर हजुर
ती कम्पनीहरूको साइटमा गएर चाहिँ भ्याकेन्सीहरू हेर्ने, आफूले एप्रोच गर्ने, हेलोवर्कमा जाने, अब चाहिँ जापानको टुरिज्मको लागि क्योतो भयो, आसाकुसा भयो, खामाकुरा भयो, ती ठाउँहरूको चाहिँ अझ नलेज राख्ने, ती ठाउँहरूमा चाहिँ भएका ट्राभल कम्पनीहरूसँग चाहिँ हातो बस भयो, विभिन्न चाहिँ जो ट्राभल र टुरिज्मसँग चाहिँ रिलेटेड भएको कम्पनीहरूसँग ट्राई गर्ने।
हजुर जस्तै इङ्ग्लिस टिचरको लागि पनि मेजर इङ्ग्लिस नभए पनि हुन्छ।
हो, इङ्ग्लिस टिचरको लागि पनि मेजर इङ्ग्लिसमा भए पनि हुन्छ।
हजुर
अब एउटा चाहिँ अमेरिकाको चाहिँ एउटा टेसोल भन्ने एउटा चाहिँ सर्टिफिकेट लिन सकिँदो रहेछ, त्यो चाहिँ जम्मा 60,000 येन भनेको त्यति धेरै पैसा पनि होइन।
हजुर।
त्यो टेसोलको सर्टिफिकेट लिएर राख्यो भने टिचिङ अहिले जापानको गभर्मेन्टले चाहिँ कस्तो गरिरहेछ भने यो ओलम्पिकलाई र अनि टुरिज्मलाई पनि टार्गेट बनाएर चाहिँ सोगाक्सेबाट चाहिँ कम्पलसरी एउटा टिचर राख्नुपर्ने त्यस्तो खालको चाहिँ अलिक बनाउँदैछ पोलिसी।
हजुर हजुर।
भनेको मतलब यो नि त्यो विदेशीलाई चान्स हो। अहिले चाहिँ हाकेन खाइसाहरूले चाहिँ त्यस्तो प्रत्येक सेवाकोहरूबाट चाहिँ अहिलेसम्म टिचर हुन्थेन भने अब टिचर चाहिँ राख्नुपर्ने जस्तो चाहिँ सम्भावना भइरहेछ।
हजुर
यदि चाहिँ उसले आफूसँग हतियार टेसोलको चाहिँ इक्जाम दिएर टोइक आरसी कटाएर राख्यो भने त त्यस्ता स्कुलहरूमा चाहिँ ल्याङ्ग्वेज स्कुलहरू, प्राइभेट ल्याङ्ग्वेज स्कुलहरू पनि टन्नै छन्, इङ्ग्लिस स्कुलहरू।
हजुर हजुर
अनि त्यो चाहिँ अब गभर्मेन्टले पनि त्यो गर्यो भने त अनि त्यो चाहिँ उसले हाकेनको रूपमा चाहिँ उसले कन्ट्र्याक्ट स्टाफको स्यालेरी म्यानको रूपमा चाहिँ उसले छिर्न पाउने सम्भावना मैले चाहिँ धेरै देखिरहेको छु।
हजुर। तर जापानको कम्पनीहरूमा त नेटिभ स्पिकर नै चाहिन्छ भन्ने हिसाबले चाहिँ जुन एक खालको भनाइ सुनिन्छ नि, त्यो चाहिँ हामीलाई सुनिल श्रेष्ठजीले एउटा प्रश्न पठाउनु भएको छ।
हजुर, त्यो पनि छ, तर नेटिभ नै हुनपर्छ भन्ने कमै छ, किनभने इन्डियनहरू पनि नेटिभ होइनन् होइन।
आवश्यक। हजुर।
नेटिभ भने कि ब्रिटिसका कि अमेरिकाका हुन्। अब नेटिभ भन्दा पनि अब यहाँ जापानमा बढी अमेरिकन इङ्ग्लिस चल्छ होइन। त्यो हाम्रो नहुने चिजभन्दा आफूलाई कहाँ हुन्छ फिट हुन्छ त्यस्तो चिज ठाउँ खोज्यो भने राम्रो हुन्छ कि त्यस्तो।
हजुर। जस्तै नेपाली ल्याङ्ग्वेज जुन नेपालमा जुन पढाइ हुने अथवा नेपालीले पढ्ने ल्याङ्ग्वेज चाहिँ यहाँको त्यो जुन नेटिभ बराबरमा त्यो हाम्रो टोन नै पुग्दैन, त्यस्तो खालको यो खालको कम्प्लेन छ नि। एसियन जुन ल्याङ्ग्वेज छ त्यसलाई चाहिँ नेटिभ मानिँदैन अथवा राम्रो फ्लुएन्सी छैन भन्ने गुनासो
होइन, त्यो त मान्छु मैले, तर पनि कतिपय साथीहरू अहिले ल्याङ्ग्वेज पढाएर चाहिँ बस्ने नेपाली साथीहरू पनि छन् होइन।
थुप्रै हुन्छ।
अब त्यसमा आफ्नो कन्फिडेन्स त्यो आफू अनुसारको चाहिँ ठाउँहरू खोज्नु पऱ्यो। अब त्यो हामीले भन्दाखेरि अस्ट्रेलियामा गएर चाहिँ अब हामी शेष भले अब कति साथीहरूले चाहिँ त्यस्तो गरिरहेछन् भने मैले चाहिँ नेपालको एजुकेसनलाई चाहिँ कमजोर मान्दिनँ। हामी चाहिँ व्यावसायिक अध्ययन चाहिँ भएन, तर एजुकेसन लेभललाई चाहिँ म कमजोर छ भनेर चाहिँ मान्दिनँ।
हजुर।
किन मैले पनि आज चाहिँ जापानमा आएर कम्पनी रन गरेर जापानमा 5 वर्षमा चाहिँ 85% कम्पनीहरू चाहिँ कोल्याप्स हुन्छन् भने मैले जापानिज भन्दा चाहिँ जापानिज टक्कर गरेर जापानिज स्टाफलाई चाहिँ मैले म्यानेज गर्न सकिरहेको छु भने त्यो आफ्नो कन्फिडेन्स आफूले लिनु पऱ्यो, कसैले प्रशंसा गर्ने कुरा होइन, तर चाहिँ के भने कन्फिडेन्स हुनु पऱ्यो, आफूलाई सुहाउँदो ठाउँ चाहिँ आफूले खोज्ने हो।
हजुर। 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 हो। हजुर।
हजुर
ओके, म फेरि आजको यो क्रमलाई मनिषजीसँग जान्छु। तपाईँले जुन तपाईँहरूको कम्पनीले यो खान्द्री खैसिया फरक काम गर्ने कम्पनीले फेरि यो प्लेसमेन्ट डिपार्टमेन्टको काम गर्न थाल्यो, के सम्भावना देखेर तपाईँलाई चाहिँ त्यहाँ के सम्भावना देखेर यो काम सुरु गरे जस्तो लाग्छ?
हजुर।
प्लेसमेन्टको कामहरू जुन गर्यो नि तपाईँको कम्पनीले?
यो अब अहिले जापानमा चाहिँ यो मानव मतलब ह्युमन रिसोर्सको कमी चाहिँ एकदमै छ।
संसाधन। हजुर।
अब त्यो हिसाबमा चाहिँ अहिले ओलम्पिक 2020 को ओलम्पिकलाई टार्गेट गरेर चाहिँ हाम्रो कम्पनीले अब त्यहाँ चाहिँ मान्छेहरू लगाउन सक्छ। अब कम्पनीको पनि प्रफिट, प्रफिट नभइकन कम्पनी चल्दैन।
हजुर।
कम्पनीको पनि प्रफिट र अब जापानलाई पनि अब एउटा त्यो ह्युमन रिसोर्स अभावको चाहिँ फुलफिल गर्नको लागि चाहिँ त्यो सोचेर अहिले यो हाकेन बिजनेस चाहिँ स्टार्ट गरेको हो।
हजुर।
अनि अहिले यो हाम्रो म इन्ट्री हुने बेलामा चाहिँ हामी नेपाली, म्यानमार र भियतनाम तिनजनालाई चाहिँ लिएको रहेछ।
हजुर। हजुर।
त्यो अब नेपाली मलाई लिएको कारण चाहिँ हाम्रो यो नेपालीको सङ्ख्यामा वृद्धि हो जापानमा चाहिँ स्टुडेन्ट होस् अथवा जे होस्।
हजुर। हजुर। हजुर, त्यो कारणले। हजुर। जस्तै अब फेरि म उहाँसँग हाम्रो के अरे हाम्रो किरण सरसँग जान्छु है। एकजना साथीले प्रश्न पठाउनु भएको छ, म चाहिँ सुकियामा काम गर्छु, अहिले आरुबाइतो गर्दैछु, मैले त्यहाँ चाहिँ त्यहीँ रोजगारी पाउने अथवा त्यहीँबाट भिसा निकाल्ने सम्भावना कतिको छ भनेर सोध्नुहुन्छ।
यो धेरैले सोधिएको प्रश्न हो, तर सुकियाले अहिलेसम्म त्यसको लागि चाहिँ खुलेर अगाडि आएको छैन।
हजुर। हजुर।
तर मलाई जहाँसम्म लाग्छ अब केही समयमा यो नगरिकन उपाय छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर।
त्यसको लागि केही धैर्य गर्नुहोस्। जसरी अहिले सुकियामा नेपालीहरू बढे, जुन टाइममा त्यो अपर्च्युनिटी थिएन, अब चाहिँ यो जापानमा नै यो ह्युमन रिसोर्सेसको एकदमै क्राइसिस हुँदैछ।
हजुर। हो।
सबै कम्पनीहरूमा अहिले यो कसरी मान्छे बढाउने, कसरी त्यो लाने भनेर सोचिरहेका छन्।
हजुर।
त्यो भएर चाहिँ त्यसको लागि अब केही समय गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, म उहाँको अलिक क्रस गरिदिएँ मैले।
हजुर, प्लिज।
यो के छ भने अहिले हाम्रो उपयोगजीले जुन भन्नुभयो सुकियामा, जुन भाइले क्वेसन पनि गर्नुभयो, ए यो मैले पनि एकचोटि के भने
हजुर।
चुका रियोरीको चेनतेन हिदाकाया भन्नेमा मैले एकचोटि यस्तो मार्केटिङ सिलसिलामा गएको थिएँ।
हजुर।
यो सुकिया भनेको पनि एउटा जापानको चाहिँ अहिले यो इन्सुकु साङ्ग्योको चाहिँ अब टपमै नम्बर 1 जस्तैमा आउँछ उरियाको हिसाबले।
हजुर हजुर।
अनि चाहिँ कस्तो जो जो गरिसकेको कम्पनीले चाहिँ अघि भनेको जस्तो चाहिँ एउटा भिसा दिएर अर्को हिसाबले चाहिँ त्यहाँ किचन र हलमा काममा राख्न सक्दैन। त्यही भएर उनीहरूलाई इन्ट्रेस्ट छ, उनीहरूले चाहिँ गभर्मेन्ट चाहिँ ताकेता गरिराखेका छन् होइन।
हजुर हजुर। हजुर।
अब कहिले गर्छ त्यो ओके हुन्छ भन्ने कुरा मात्रै हो, किनभने त्यो सायद ओके नहुने सम्भावना धेरै छ।
हजुर
किनभने यो अहिले जुन म्यान पावर क्राइसिस भनेको पनि सायद ओलम्पिकको लागि मात्रै हो कि, अनि अहिले ओपन गरिदियो भने भोलि गएर जापानिज त बेरोजगार हुन्छ भनेर चाहिँ जापानलाई चाहिँ डर छ।
हजुर हजुर। हजुर
त्यही भएर त्यो त्यस्तो भनौँ न आशामा बस्नुभन्दा आफ्नो कन्फिडेन्स बनाएर चाहिँ आयो भने त चिट्टा परिगयो होइन, तर पनि आफ्नो कन्फिडेन्स चाहिँ अरूतिर चाहिँ ध्यान दिँदा पनि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर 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 हजुर। फेरि म किरणजीसँगै म रहन्छु। जस्तै तपाईँ अलिकति थोरै तपाईँले निहोङ्गो गएको सकेर जुन विभिन्न क्रममा तपाईँ सुकियासम्म आइपुग्नु भयो होइन, अघि सङ्घर्षको कुरा सुनाउनु भयो, थोरै तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि तपाईँ चाहिँ जापानिज वाइफ जुन जापानिजसँग बिहा गर्नुभएपछि अरू स्टुडेन्टभन्दा तपाईँलाई केही ग्राह्यता पाउनुहुन्छ, तपाईँले पाउनु भएको छ?
अब सजिलोको हिसाबले भन्दा अब सिधै भन्नुपर्दा त भिजा मान्छेले भनिहाल्छ नि, तर अरू त अब आफूले स्ट्रगल गर्नुपर्ने कुरा हो,
हजुर।
त्यही हो, सही कुरा, सही
त्यति मात्र फरक हो।
जस्तै तपाईँसँग चाहिँ क्षमता चाहिँ उनीहरूले खोज्यो।
हुनुपर्छ त्यो ओभियसली तपाईँसँग त्यो क्षमता छैन भने यदि म त्यो कम्पनीमा अहिले यसमा रिक्वायरमेन्ट नहुने हो भने उनीहरूलाई चाहिँदैन नि, म आफूलाई सेल गर्न सकेको छु त्यो कम्पनीमा, त्यति मात्र कुरा।
ओभियसली त्यही त सही कुरा हो, सही हो। वाइफसँग मतलब भएन, उहाँको आफ्नो ट्यालेन्टको कुरा हो।
धन्यवाद। तपाईँ जस्तै तपाईँलाई अलिकति त्यो अलि भन्नुभएको थियो नि, यो पैसा लिएर काम लगाउनुहुन्छ अरे भन्ने खालको एक दुईवटा प्रश्नहरू पनि आइरहेको थियो, क्लियर गरिसक्नु भएको छ।
हजुर भन्नु। हजुर,
फेरि पनि बताइदिनुहोस् कि तपाईँले रिक्रुट गर्दाखेरि उहाँहरूलाई छनौट गर्दाखेरि कसरी प्रोसेसमा चाल्नुहुन्छ, एकजना नयाँ स्टुडेन्टलाई तपाईँ बाटोमा आइपुग्नलाई के के प्रोसेस चाल्नुपर्छ?
यस्तो हुन्छ तपाईँको मेन सेजुको सिचुएसन पनि एउटा फरक हो, कुन बेला कतिजना रिक्वायरमेन्ट छ।
हजुर।
हामीले सुकियामा चाहिँ तपाईँको कस्तो छ भने मान्छेलाई अझै पनि इन्फर्मेसन, ल्याक अफ इन्फर्मेसन छ। जस्तै कोही भाषा भएको मान्छेहरू सुकियामा किरणलाई भनेर फोन गरेर आउनु पर्दैन जस्तो लाग्छ, जहाँसम्म लाग्छ। किनभने तपाईँले सुकियाको आफ्नै एउटा कल सेन्टर छ, त्यो जहिले पनि खुल्ला हुन्छ मेन सेजु भनेको सुकियामा।
हजुर।
अनि तपाईँले त्यो नम्बरमा फोन गर्नु, सुकियाको अगाडिपट्टि पसलमा नम्बर राखेको हुन्छ, त्यसमा कल गरेर जान सक्नुहुन्छ ल्याङ्ग्वेज हुने मान्छेहरूले।
हजुर।
एउटा त्यो प्रोसेस हो।
हजुर।
अनि उनीहरू त्यो त्यहाँ फोन गर्छन्, त्यो विदेशी भएर जस्तै पहिला एउटा कन्डिसन थियो नि, त्यो कन्डिसनले न सायो म इन्टरभ्यूसम्म फेस गर्न पाउँथेन।
हजुर। ओके।
अनि पछि चाहिँ हामीले के गरेको छ, अहिले दुईवटा सिस्टम छ तपाईँको, एउटा सिउदान मेन्सेजु भनेर राख्छौँ।
हजुर हजुर।
सिउदान मेन्सेजुमा चाहिँ तपाईँले कल सेन्टरमा उनीहरूले फेस गर्नु पर्दैन, मैले यो डेटमा मेन्सेजु छ भनेर हामीले टेन्टेटिभ पहिले टार्गेट गरे हुन्छ, आज 50 जना लिने कि आज 60 जना लिने भनेर।
हजुर
म यो चाहिँ हामीले चाहिँ अब रिक्वायरमेन्ट एरिया र तपाईँको एरिया अनुसार त्यो रिक्रुट गर्ने गरिरहेको हुन्छौँ।
हजुर
अनि त्यो बेलामा चाहिँ उनीहरूलाई सजिलो हुन्छ, मैले के पुसअप गरिदिन सक्ने ठाउँहरू हुन्छ, त्यति मात्र।
हजुर। ओके ओके, धन्यवाद। फेरि म विष्णु भण्डारीजीसँग जान्छु। तपाईँले जुन एउटा रिनाउन्ड कम्पनीमा जुन अवसर पाउनु भएको छ, यो अवसर सबैलाई छ भन्ने खालको एक खालको कुरा गर्नुभएको थियो, सङ्घर्ष गर्ने हो भने पाउनुहुन्छ।
हजुर छ।
छोटो शब्दमा बताइदिनुहोस्, निहोङ्गो गएकोदेखि एकजना नेपालीले नेपालदेखि आउँदादेखि के के तयारी गर्नुपर्छ तपाईँको जतिको लेभलमा काम गर्नलाई, छोटो शब्दमा अलिकति।
हजुर हजुर हजुर। अब तयारीको लागि पनि तयारी गर्नुपर्छ भन्ने मान्छे म चाहिँ है। त्यो तयारीको लागि पनि तयारी चाहिन्छ।
हजुर।
अघि मैले यहाँ उहाँहरूले कुरा गर्नुभयो नि त, त्यसमध्ये पनि केही कुराहरू उहाँहरूले भनिसक्नु भएको छ, सरल भन्छु है त। एउटा चाहिँ राम्रो अग्रजसँग सङ्गत गर्नु पऱ्यो।
हजुर।
त्यो जापानमा चाहिँ, नेपालमा पनि जापानमा पनि एउटा राम्रो मान्छेसँग अग्रज सङ्गत गरे पो राम्रो कुरा चाहिँ उसले भन्छ, राम्रो बाटोमा हिँड्न लगाउँछ। नराम्रो मान्छेसँग सङ्गत गऱ्यो भने नराम्रो बाटो हिँड्न लगाउँछ, नराम्रो बानी बस्छ।
जापान यहाँ पढ्न आएको हो र भन्ने त्यस्तोसँग।
जापान पढ्न आएको र घुम्न आएको भनेर भन्छन् होइन। आजकल त फेरि नेपालमा चाहिँ यो हामी कुरा अरू ठाउँमा गयो, नेपालमा चाहिँ त्यो छोरा बिग्रियो अरे भनेर जापान पठाउने पनि छ अरे भन्ने पनि सुनेको छु मैले।
हजुर हजुर हजुर।
अब त्यो बिग्रेर जापान आउने देश त हुँदै होइन यो। मलाई कति नरमाइलो लागिरहेको थियो कि त्यो एउटा समाचार हालेको थियो, हाम्रो पोखराकै रहेछन्, छोरा बिग्रियो जापान पठाइदियो भनेर भनेको थिएँ। मलाई चाहिँ नरमाइलो लाग्यो कि त्यस्तो बिग्रेर आउने देशै होइन यो।
हजुर।
यहाँ चाहिँ अब केही गरौँ भन्ने आउने देश हो होइन। अब राम्रो राम्रो मान्छेसँग सङ्गत गर्नु पऱ्यो एउटा कुरा।
हजुर।
अर्को कुरा चाहिँ सेल्फ एक्सप्रेसन गर्न सक्नु पऱ्यो। म भन्न मतलब चाहिँ आफू को हो, आफ्नो परिचय चाहिँ आफूले दिन सक्नु पऱ्यो कि। त्यो मान्छे चाहिँ अब हाम्रै किरणजीकोमा, अब उहाँकोमा, के अरे मनिषजीकोमा पनि इन्टरभ्यूमा गएको छन् होला।
मनिष।
इन्टरभ्यूमा जान्छन्, मैले मेरो चाहिँ 2010मा इन्टरभ्यू पनि गर्थेँ कि।
हजुर।
त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि आउँछन् तर सेल्फ एक्सप्रेस गर्न नसक्ने, आफू को हो सेल्फ एक्सप्रेस गर्न जानु पऱ्यो नि। म यस्तो मान्छे, यति यति मेरो दक्ष छु, म यति दक्ष छु, म यस्तो काम गर्न चाहन्छु, मेरो भविष्यमा यस्तो प्लान छ भनेर चाहिँ रिलेक्स लेखा हुन्छ। त्यो चाहिँ फरक बोल्न त सक्नु पऱ्यो नि होइन, लेखेको कुरा अथवा त्यस एक्स्ट्रा होइन भन्न सक्नु पऱ्यो।
हजुर, लेखेको कुरा भन्न सक्।
त्यो हामीसँग नेपालीमा धेरै कम छ, त्यसको तयारी पनि आफू बुझ्नु पऱ्यो भन्ने कुरा, आफू कति दक्ष छौँ दोस्रो कुरा।
हो, हजुर,
तेस्रो कुरा चाहिँ अघि मैले IT स्किलहरू प्रयोग गरौँ भन्ने कुरा हो।
हजुर,
त्यो चाहिँ अब रिकुनाबी, माइनाबी, अब निक्केनाबी, अब दाइजो.com त्यस्ता साइटहरू चाहिँ रेजिस्टर गरेर राख्नु पऱ्यो होइन।
हजुर,
अनि अर्को कुरा चाहिँ अब एउटा अर्को त अब टाइम म्यानेजमेन्ट भयो, उहाँ मनिषजीले भन्नुभएको थियो।
हजुर,
अब कम्युनिकेसन स्किल त अब ल्याङ्ग्वेज भइहाल्यो, लिडरसिप भन्ने हुन्छ होइन, काम गर्नको लिडरसिप चाहियो, त्यो पनि भइहाल्यो।
हजुर, क्षमता अभिवृद्धि, हजुर,
अर्को लास्टमा चाहिँ एउटा कुरा चाहिँ PDCA भन्ने छ कि हाम्रो काममा पनि त्यो प्रयोग हुन्छ।
हजुर, हजुर,
Plan, do, check and action भन्छन्।
हजुर,
काम गरौँ, प्लान गरौँ, डु गरौँ, त्यो गरौँ, त्यसपछि चेक गरौँ, त्यसपछि फेरि त्यसलाई नराम्रो भयो भने फेरि राम्रो प्लान गरौँ, डु गरौँ, चेक गरौँ।
हजुर,
त्यसरी त्यो सर्कल चाहिँ घुमाइराख्यो भने चाहिँ राम्रोमा परिणत हुन्छ कि।
हजुर, हजुर,
मनिषजीले भन्नुभएको थियो नि, पहिला सुरु गरौँ कि यो पानी यहाँ पानी ल्याएर राखे पो चाहिँ पोक अब ल्याएर राखे पो थाहा हुन्छ नि त, यहाँ राख्नु मिल्छ हुँदैन त होइन। त्यसो भए PDCA चाहिँ त्यो सर्कल चाहिँ घुमाउँदै गयो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ओके, हामी अब लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। फेरि म केशव थापा सरसँग जान चाहन्छु। यो अघि उहाँलाई थोरै उहाँले बताइदिनु भयो, म जापान चाहिँ म पढ्न आएको हो र काम पो गर्न आएको त, पैसा पो कमाउन आएको हो त भन्ने खालको जुन एक खालको हामीहरू नेपाली बानी छ नि, त्यो बानी नहटाएसम्म कामै नपाउने हो, उनीहरूले प्रगति गर्न नसक्ने हो, कस्तो थोरै सुझाव दिनुहोस् न तपाईँले, कसरी गर्न सकिन्छ?
त्यही नै हो। त जुन अब हामी पैसा कमाउन आएको भन्दाखेरि लगभग त्यस्ता साथीहरू पनि धेरै नै छन् होइन।
हजुर,
अब पैसा कमाउन आएको हो भने ऊ 2 वर्ष बस्छु, 4 वर्ष बस्छु, अब म जान्छु भनेर ऊ बाइतो साइतो गरेर 28 घन्टा डबल त्रिपल काम गरेर गयो भयो होइन।
हजुर,
तर चाहिँ बस्दै जाँदाखेरि उसको सपना चाहिँ चेन्ज हुँदै जान्छ, किन जापान मिठो लाग्दै जान्छ होइन। त्यो अब उसलाई जापान मिठो लाग्दै गएपछि उसले आफूलाई चेन्ज गर्न चाहिँ कोसिस गर्नु पऱ्यो, च्यालेन्ज गर्नु पऱ्यो।
हजुर,
म त खास चाहिँ पैसा मात्रै कमाउनु भनेर आएको हो।
हजुर,
अब चाहिँ त्यो उसको चाहिँ मोटिभ हल्का चेन्ज हुनु भएपछि उसले आफूलाई पनि अलिक लेबोरियस बनाएर चाहिँ ए हुँदैन रहेछ, किनभने उसले सेम्पाई पनि देख्यो, अघि भने चाहिँ 6 वर्ष भएको मान्छे दुःख पाएको पनि देखिरहेको हुन्छ, अरू मान्छेको फ्रस्ट्रेसन डिप्रेसन पनि देखिरहेको हुन्छ भने त्यसलाई देखेर ऊ चेतिनु पऱ्यो।
हजुर, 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 हजुर,
एउटा कुरो अहिले हाम्रो मनिष भाइ चाहिँ विष्णु भाइले भनेको चाहिँ वास्तवमा चाहिँ आफैले आफूलाई चाहिँ टर्चर, आफैले आफूलाई चाहिँ दुःख नदिकन चाहिँ सुख पाइँदैन भन्ने कुरो चाहिँ उसले देखिसकेपछि उसले त्यसलाई चाहिँ पाठमा लिएर चाहिँ उसलाई ल्याङ्ग्वेज आउनु ठिक छ, उसलाई खान्जी आउँदैन त्यो पनि सही छ, उसलाई भाषा आउँदैन त्यो पनि सही छ, तर चाहिँ भाषा र खान्जी नआउँदा पनि गर्न सक्ने कामहरू त छन् होइन।
हजुर, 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 हजुर,
अघि भने इनबाउन्डको कुराहरू होइन, भाषा पनि खाता कोतोनो नियमको दाके म इमा गाईको जिन होसी के नोदोनी नानी धेर हुँदो होसी भने जस्तो चाहिँ यो अहिलेको इन्भाइरोमेन्टमा त्यो इन्भाइरोमेन्ट, त्यो ठाउँ मौका कहाँ छ, त्यो मौका कहाँबाट एक्सेस गर्न सकिन्छ भन्ने कोसिस गर्नु पर्यो।
हजुर, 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 हजुर,
मेरो कम्पनीको सिलसिलामा मैले अहिले रिक्रुट के अरे यो जब इन्ट्रोड्युस गर्ने सिलसिलामा मैले चाहिँ जापानको चाहिँ इचिबु जो जो गर्ने खालको चाहिँ गुरुनाबीको स्टाफ मैले हायर गरेको थिएँ, स्विस कम्पनीमा काम गरेको मान्छे हायर गरेको थिएँ।
हजुर, हजुर,
तर चाहिँ कसो भने हायर गरेर पनि के छ भने हामीले उनीहरूलाई इन्ट्रोड्युस गर्दा पनि होन्निङका र चोक्सोचु होसी भन्छ, हामीले गर्दा हामीले त्यो सुरुहरू पनि भन्नुपर्ने हुन्छ एउटा कुरा होइन।
हजुर, हजुर,
अर्को कुरा चाहिँ के छ भने पर्सनली आयो भने उनीहरूलाई फ्री अफ कस्ट पनि हुन्छ, अनि त्यो पर्सनली आइजे भन्छ भने पर्सनली जानको लागि धेरै ठाउँमा चान्स अफरहरू छ, तर हामी जाँदाखेरि कम्पनीबाट नआइजे पर्सनली फोन हामीले चाहिँ डायरी भएर उसको चाहिँ विकल्पमा हामीले फोन गरिदियो भने नि होनिङका दिन सासे अन्त खाङ्गे नै भने चाहिँ उनीहरूले भन्ने हुनाले त्यो जसरी हुन्छ त्यो बाटै छैन, भाग्ने होइन कि अब च्यालेन्ज अब आइसक्यो जापान 4 वर्ष 6 वर्ष बितिसक्यो भने अब कसैले गरिदेला भन्ने होइन कि आफैले चाहिँ भाषा नजानेले भाषा नजानेकै काम खोज्नु पर्यो, विकल्प भएका यो टुरिज्म सम्बन्धी इङ्ग्लिस राम्रो छैन अघि भने टेसोल लिनु पर्यो, नभए टोइक बल गर्नु पर्यो, ड्राइभिङको लाइसेन्स लिनु पर्यो होइन।
हजुर, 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 ओके, हजुर, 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 हजुर,
अघि भनेको जस्तै ग्रे अस्पष्ट भिसामा चाहिँ ड्राइभिङमा काम गराउन सक्छ कुनै कम्पनीले, कुनै कम्पनीले चाहिँ कन्सल्टेन्सीको रूपमा पनि गराउन सक्छ।
हजुर,
त्यो विकल्पहरू धेरै छन्, त्यो विकल्प छैन भन्ने होइन, आफू जे छ त्यो चिजलाई लिएर चाहिँ हो त्यतातिर खोज्यो भने अवसर चाहिँ जति पनि छ भन्छु म।
आफ्नो क्षमता अनुसारको। ओके, दर्शकहरू, यति बेला तपाईँहरू nepaljapan.com को प्रस्तुति यो प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामीले आजको क्रममा जापानमा नेपाली विद्यार्थीहरूलाई रोजगारीको अवसर, चुनौती र सम्भावनाको विषयमा छलफल गर्यौँ। कार्यक्रमको अन्त्यमा छौँ। एकजना कृष्ण प्रसाद भण्डारीजीको कोट मलाई मन पर्यो, संसार बदल्नु छ, सुरु आफैबाट गरौँ। उहाँहरूको आजको लगभग कार्यक्रमको निचोड पनि यही हो। र अन्त्यमा हामी यहाँ आगन्तुकज्यूहरूसँग उहाँहरूलाई लागेको केही प्रश्नहरू अथवा आफ्नो भनाइहरू राखिदिएर कार्यक्रम टुङ्गाइदिनु हुन अनुरोध गर्दछु। र अन्त्यमा तपाईँलाई केही लागेको कुराहरू बताइदिनुहोस् न।
अब मैले अब विद्यार्थी मेन स्टुडेन्ट्सहरूलाई चाहिँ भन्नुपर्ने के भन्न चाहन्छु भने जापानमा आएको सबभन्दा इम्पोर्टेन्ट भनेको पहिलो एक वर्ष हो।
हजुर।
त्यो पहिलो एक वर्षमा तपाईँले दिनको 5वटा खान्जी र दिनको 1-2वटा ग्रामर भए पनि आफूले चाहिँ त्यो एकदम पर्फेक्ट बनाउनुहोस्।
हजुर। हजुर।
त्यसो भयो भने एक वर्षमा तपाईँको अब 1825वटा खान्जी हुन्छ र 365वटा भनौँ न ग्रामर हुन्छ।
धेरै हो त्यो त, होइन?
त्यति भइसकेपछि अनि दोस्रो वर्षदेखि तपाईँको जापानको लाइफ स्टाइल चेन्ज हुन्छ। जस्तै अब हामी नेपालबाट यहाँ आउँदाखेरि पहिलो वर्ष चाहिँ घुम्ने, रमाइलो गर्ने, अब बियरहरू नेपालभन्दा यहाँ सजिलो हुने हुनाले त्यतातिर बढी लाग्छ।
हजुर। हजुर।
तर पहिलो वर्ष मात्र अलिकति गामान अथवा अब के भन्ने नेपालीमा भन्दाखेरि चाहिँ अलिकति धैर्यता गर्नुहोस् पहिलो वर्ष मात्रै।
हजुर। धैर्यता, सङ्घर्ष गर्नु। हजुर।
त्यसपछि दोस्रो वर्षपछि चाहिँ अनि तपाईँले चाहिँ फल चाहिँ पाउनुहुन्छ।
हजुर। किरण सर।
मेरोबाट पनि भन्नुपर्दा सेम हो, एक वर्ष चाहिँ ल्याङ्ग्वेज चाहिँ राम्रोसँग पढ्नुभयो भने त्यसपछि तपाईँहरूको सम्भावना धेरै नै छ, बाटो धेरैहरू छ।
हजुर। हजुर। सम्भावना बाटोहरू धेरै छ। ओके, धन्यवाद। विष्णु सर।
हजुर, अब उहाँहरूले भनिसक्नुभयो मनिषजीले अनि किरणजीले।
हजुर। हजुर।
म के भन्छु भन्दाखेरि पहिला आफूलाई बुझ्नु पर्यो, आफ्नो दक्षता कति छ, आफ्नो क्षमता कति छ।
हजुर।
तपाईँको क्षमता दक्षता छ भने तपाईँले जापानिज ल्याङ्ग्वेजै चाहिँदैन।
हजुर।
अहिले चाहिँ जब सफ्ट ब्याङ्कको चाहिँ भाइस प्रेसिडेन्ट त इन्डियाको हो, अस्ति भर्खर उसले बोनस चाहिँ 64 खर्ब होला सायद, रोकुजु योओकु
हजुर।
अरू
हजुर।
थियो कि अर्ब के अरे पाएको छ। अब निसानको प्रेसिडेन्ट पनि गोन भन्ने छ, उसले जापानिज आउँदैन, जापानिजै आउनुपर्छ पनि छैन कि।
छैन, हो
तपाईँसँग दक्ष हुनु पऱ्यो, तपाईँ जापानिज पढ्नै पर्दैन।
हजुर।
अमेरिकामा जानुहोस्, एमबिए गरेर आउनुहोस्, तपाईँले चाहिँ पढ्नै पर्दैन जापानिज, हामीकै छन् कि।
न।
तर चाहिँ तपाईँले चाहिँ अब दक्ष हुनुहुन्न होइन, म पनि दक्ष छैन, म पनि चाहिँ त्यो खाट के अरे त्यस्तै बाटोबाट आएको मान्छे, त्यस्ता मान्छेहरूलाई चाहिँ जापानिज ल्याङ्ग्वेज चाहियो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि म के भन्छु भने हाम्रो नेपालीको बानी चाहिँ त्यो आँखाको अगाडिको मात्रै कुरा हेर्ने होइन कि 3 वर्षको पछाडिको कुरा, भनौँ 1 वर्ष पछाडिको कुरा हेर्नु पऱ्यो, योजना गरौँ, त्यसै योजनासँगै अगाडि बढौँ भनौँ कि मेरो यति नै यही नै राखौँ कि मेरो अन्तिम।
हजुर। Future plan. हजुर। योजना। हजुर। धन्यवाद। केशव सर।
म चाहिँ अन्तिममा भन्दाखेरि सबै भाइहरूलाई के भन्न चाहन्छु भने सेम्पाईहरू, आफूभन्दा सिनियरहरूको नेगेटिभ कुराहरू बढी हुन्छ, तिमीले सक्दैनौ, गर्दैनौ, सजिलो छ भन्ने साथीहरूको कुरातिर नलागौँ, नसुनौँ, सकभर त्यसलाई एभोइड गरिदिउँ।
हजुर। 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 एभोइड गर्नु।
गरेका साथीहरू चाहिँ भाइले भनेको जस्तै राम्रा मान्छेहरू सङ्गत गर्न नसके पनि राम्रो मान्छेहरूको चाहिँ बाटो खोजौँ।
हजुर। हजुर।
अब अनि त्यसपछि इस्यो केन्मे, जापानमा चाहिँ इस्यो केन्मे भयो भने भाषा नभए पनि चान्स छ होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर आफूभित्र चाहिँ एउटा मोटिभेसनलाई चाहिँ जगाइराखौँ।
हजुर।
50वटा इन्टरभ्यू दिएर उसले कन्टिन्यू राखेर जाहिर पायो होइन, उसले पनि 10वटा ठाउँमा दियो भनेपछि आफ्नो एउटा कन्फिडेन्सलाई चाहिँ अलिकति मजबुत राखेर चाहिँ काम गऱ्यो भने जापानको अहिलेको इन्भाइरोमेन्ट भनेको के अरे कोरेसिया बुढाबुढी बढ्दै जाने, बच्चाहरू कम जन्मिने भएको हुनाले जसरी पनि विदेशीको लागि चाहिँ अवसर चाहिँ भोलिको दिनमा पनि एकदम उज्यालो भएको हुनाले त्यो नेगेटिभ कुराहरू सबै बिर्सेर आजबाट नै मनिष भाइले भनेको चाहिँ सके जति खान्जीमा बल गर्ने, खान्जीमा बल गर्न सक्यो भने उसले विष्णु भाइले चाहिँ बोन स्याचो चाहिँ एउटा खान्जी जान्दैन, हामीले जति पनि बोल्न जान्दैन, वा 8-10 वर्ष जति चाहिँ निसान कम्पनी चलाइरहेछ भने हामीमा पनि त्यो एउटा भिजन र कन्फिडेन्स हुनु पऱ्यो होइन।
हजुर। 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 हजुर।
अनि अरू साथीहरूले जे गर्यो त्यसकै कपी गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
म त सधैँ अहिले बिजनेस गर्छु, मैले 8-10वटा बिजनेस गरिरहेको छु, तर म चाहिँ नि खारे हाउसै गर्नुपर्छ भन्ने हामी एउटा अर्काले जे गर्यो त्यो भन्दा नयाँ बाटोहरू खोजौँ। हामी नेपालमा हुँदा कपी गरेर बाँचिन्थ्यो, एउटाले वाइ चाउचाउ त्यो बनायो सबैले वाइ चाउचाउ, मञ्जन बनायो सबैले मञ्जन, चिया बनायो सबैले चिया।
हजुर।
त्यो नभइकन जापानमा चाहिँ हजारवटा बाटो छन्।
हजुर।
त्यही भएर हाम्रो चाहिँ अब कोसोको दोहोरो पनि छैन नेपालमा, सिन्कान्सेन पनि छैन भने चाहिँ यहाँ चाहिँ एउटै एकीमा जान पनि विभिन्न खालको वे छ भनेपछि बाटो धेरै छन्।
हजुर। हजुर।
त्यही भएर त्यो बाटो के हुनसक्छ भनेर चाहिँ त्यो स्टडी गर्ने चाहिँ भाइहरूकै जिम्मा हो।
हजुर।
यदि भाइहरूलाई त्यस्तो केही समस्या पर्छ भने आज आउनुभएका साथीहरू अथवा चाहिँ राम्रा खालका सेम्पाईहरू जो पोजिटिभ छन् उनीहरूसँग चाहिँ राय सल्लाह लिने कोसिस गरौँ।
हजुर। हजुर। हजुर।
हामीले पनि नेपाली हो, हामीले पनि गर्न सक्छौँ, कन्फिडेन्स लियौँ। त्यसैको लागि सब भाइहरूलाई चाहिँ गामत्ते मिहिनेत गर्नु सल्लाह दिन्छु म चाहिँ।
हजुर। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, nepaljapan.com को यो आजको प्रत्यक्ष प्रसारणमा हामीले जापानमा नेपाली विद्यार्थीलाई रोजगारी अवसर, चुनौती र सम्भावना विषयमा छलफल गऱ्यौँ। यहाँहरूलाई कुनै पनि प्रश्न लागेको छ भने हामीलाई info@nepaljapan.com मा प्रश्न पठाउन सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज nepaljapan.com Facebook पेजमा पनि प्रश्न पठाउन सक्नुहुन्छ र यहाँको प्रश्नहरूलाई हामीले सम्बन्धित निकायमा आज आउनुभएको विज्ञ सरहरूसँग हामी राख्ने प्रयास गर्छौँ र तपाईँलाई समाधान दिने प्रयास गर्छौँ। यस्ता तपाईँलाई यो बाहेकका कुनै पनि विषयमा जान्नु सुन्नु चाहनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोस्। तपाईँहरूको प्रश्नलाई हामीले समेटेर आगामी दिनमा नयाँ विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा म आनन्द कोइराला, मैले आज जुन प्रस्तुति गरेँ तपाईँहरूलाई लागेको कमेन्ट बताउनुहोस्। त्यसपछि मलाई प्राविधिक रूपमा सतीश भट्टराई र पञ्चवीर चौधरीजीले साथ दिनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिँदै यति बेलासम्म साथ दिनुभएकोमा यहाँ दर्शक श्रोता सबैलाई नमस्कार।